Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी संविधानको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। मुलुकमा यति बेला बहुमतको सरकार छ। बहुमतको सरकारले चालेका कदमहरू संविधान सम्मत छन् कि छैनन्, त्यसमा पनि संसद विगत र वर्तमानमा कसरी चलिरहेको छ, आज हामी यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ। काशीराज दाहाल हुनुहुन्छ, उहाँ चाहिँ संविधानविद हुनुहुन्छ। उहाँसँग यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिलेको सरकारलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अहिलेको सरकार जेएनजी आन्दोलन अथवा जेएनजी विद्रोहको परिणाम भएको निर्वाचनबाट अत्यधिक बहुमत प्राप्त गरेर बनेको सरकार हो। विगतको सरकारहरूले संविधानको जुन लक्ष्य थियो, मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्ने जुन चाहना, आकाङ्क्षा, संवैधानिक सङ्कल्प थियो, तर विगतमा के देखियो भन्दाखेरि विधिको शासन कमजोर हुँदै गयो, सुशासनको स्थिति सन्तोषजनक भएन, भ्रष्टाचार अनियमितता बढ्यो। त्यसैले चाहिँ युवाहरू विद्रोही यो सुशासनको निम्ति आन्दोलन गर्नुपर्ने पृष्ठभूमि तयार भयो। त्यसैले जेएनजी आन्दोलन भयो, त्यसको पृष्ठभूमिमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले निर्वाचनको प्रक्रियाबाट जनताको मतबाट बहुमत प्राप्त सरकार अहिले बनेको अवस्था हो र सरकार बनेकै दिन पहिलो के मन्त्री परिषदको निर्णयले पनि नतिजामा आधारित शासकीय प्रबन्ध अन्तर्गत 100 शासकीय सुधार सम्बन्धी एउटा कार्यसूची पनि सार्वजनिक गर्यो।
हजुर
यसको विशेषता के छ भन्दाखेरि मुलुकमा सुशासन कायम गर्ने, अनियमितता र भ्रष्टाचारको रोकथाम नियन्त्रण गर्ने, प्रशासनिक खर्चहरूको कटौती गर्ने, मितव्ययिता अपनाउने र सुशासनको प्रत्याभूतिद्वारा जनतामा लोकतन्त्रको लाभ वितरण गर्ने भन्ने उद्देश्यले चाहिँ आएको छ। त्यसलाई हामीले कुन अर्थमा हेर्नुपर्छ भने विगतको सरकारहरूले जे जे कमी कमजोरी गर्नुभयो त्यसमा सुधार गर्ने, सुशासन दिने, बलियो राज्य निर्माण गर्ने उद्देश्यले जनताले पनि त्यो अपेक्षा गरेर चाहिँ आफ्नो मत फेरेर दिएका हुन्।
हजुर।
हिजो विगतमा जुन दलहरूलाई चाहिँ मत दिन्थे, आज त्यो मत किन परिवर्तन गरे भन्दा विगतको सरकारबाट जनता सन्तुष्टि भएन, जनताले प्रतिफल प्राप्त गरेको अनुभूति गरेन, भ्रष्टाचार अनियमितताका विभिन्न काण्डहरू चाहिँ सार्वजनिक भइरह्यो, दण्डहीनता बढ्यो, जवाबदेहिता चाहिँ वहन गर्न सकेनन् आदि इत्यादिको जुन किसिमको विगतको घटनाहरू भए त्यसको परिणाम परिवर्तनको चाहना जनताले मतबाट व्यक्त गरेर अहिलेको सरकार गठन गरेको हो भन्ने अर्थमा यसलाई बुझ्नुपर्छ भन्ने लाग्छ।
अब यो सरकार चाहिँ संविधान सम्मत हिँडेको छ कि छैन, यसको कदमहरूलाई चाहिँ कसरी चाहिँ व्याख्या गर्नुहुन्छ?
अहिले लोकतान्त्रिक मुलुकहरूमा तीन किसिमका शासन प्रणालीहरू विश्व अभ्यासमा छन्। एउटा बेलायतले लामो समयदेखि अपनाएको संसदीय शासन प्रणाली, त्यो बेलायत र बेलायतको अनुयायी कतिपय मुलुकहरूले कमनवेल्थ मुलुक भन्छौँ, उनीहरूले संसदीय शासन प्रणाली अपनाएका छन्।
हजुर
संसदीय शासन प्रणालीमा के हुन्छ भन्दा चाहे त्यो संवैधानिक राजतन्त्र होस् अथवा त्यो चाहिँ प्रधानमन्त्रीको सरकार होस्, त्यसलाई प्रधानमन्त्री सरकार भन्छ।
हजुर
प्रधानमन्त्री राष्ट्रको पनि नेता हुन्छ, लिडर अफ the nation, र संसदको पनि नेता हुन्छ, house of the leader, leader of the nation, leader of the house, त्यो लिडर अफ the parliament भन्ने त्यो प्रधानमन्त्री हुन्छ। त्यो बेलायतको संसदीय परम्परा। अर्को अमेरिकन राष्ट्रपतीय प्रणाली, त्यसमा अलिक फरक हुन्छ, शक्ति पृथकरणको सिद्धान्त लागू हुन्छ। त्यहाँको कङ्ग्रेस आफैले विभिन्न किसिमबाट त्यो निर्वाचनबाट गठन हुन्छ, त्यहाँबाट राष्ट्रपति चुनिँदैनन्, राष्ट्रपतिको छुट्टै निर्वाचनबाट हुन्छ।
हजुर
संसदीय प्रणालीमा चाहिँ संसदले नै प्रधानमन्त्रीको चयन गर्छन्, संसदप्रति नै जवाबदेही उत्तरदायी हुनुपर्छ भन्ने संसदीय प्रणालीको चरित्र हो। राष्ट्रपति चाहिँ छुट्टै निर्वाचन हुने अध्यक्षात्मक प्रणाली अमेरिकाको, दक्षिण अमेरिकाका विभिन्न मुलुकहरूमा छ, एसियाका पनि फिलिपिन्स, कोरिया जस्ता मुलुकहरूमा यो व्यवस्थाहरू लागू छन्।
यो दोस्रो। तेस्रो भनेको मिश्रित शासन प्रणाली, मिश्रित शासकीय स्वरूप हुन्छ। जस्तो फ्रान्सको, फिनल्यान्डको, त्यहाँ चाहिँ के हुन्छ भने राष्ट्रपति पनि हुन्छ, प्रधानमन्त्री पनि हुन्छ। राष्ट्रपतिलाई बाह्य सन्तुलन गर्ने विशेष अधिकारहरू दिया हुन्छ, प्रधानमन्त्रीलाई आन्तरिक व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी तोकिया हुन्छ।
हजुर
यस्तो किसिमको तिनटै प्रणाली छन्। हामीले कुन प्रणाली अपनायौँ भन्दा सुधारिएको संसदीय शासन प्रणाली।
हजुर, नेपालको अभ्यास चाहिँ त्यो छ।
प्रधानमन्त्रीले चाहँदैमा नेपालको अभ्यास संसदीय शासन प्रणालीमा विगतमा के विकृति आयो भने प्रधानमन्त्रीले संसद जहिले पनि विघटन गरिदिने, त्यसलाई रोक्ने प्रयोजनको लागि 72 सालमा जारी भएको नेपालको संविधानले के व्यवस्था गर्यो भने 2 वर्षसम्म विश्वासको मत प्राप्त गरेको सरकारले परिवर्तन गर्न पाइँदैन, 2 वर्षपछि पनि अविश्वासको प्रस्ताव ल्याउने हो भने विकल्पसहितको प्रधानमन्त्री ल्याउनु पर्यो भन्ने हामीले अभ्यास गर्ने गरी ल्यायौँ। तर अभ्यासमा के आयो, प्रधानमन्त्रीले फेरि प्रतिनिधि सभा विघटन गर्ने हिजो क्रियाकलाप हिजो भयो। त्यो व्यवस्था हामीले रोज्यौँ संसदीय लिखित संविधानमा विभिन्न व्यवस्था गऱ्यौँ, तर अभ्यास अनुसरण चाहिँ हामीले संसदीय मर्यादा अनुसारको, संसदीय व्यवहार अनुसारको विगतमा आउन सकेन।
हजुर,
विगतमा हामीले के देख्यौँ भने सांसदहरूले पनि कुर्सी भाँच्ने, हुल्दङ्गा गर्ने, अवरोध गर्ने, बजेट पेस गर्न नदिने अभ्यास त विगतदेखि नै भयो।
हो हो, संसदै चल्न सकेन नि।
त्यो संसदीय मर्यादाको अनुकूल भएन, सकेनन्।
हजुर,
त्यसैले कहिलेकाहीँ त बजेटै तपाईँको चाहिँ जोखिममा परेको अवस्थाहरू पनि थियो।
हो, हजुर,
त्यसैले प्रवृत्तिहरू सुध्रिया छैनन्, संस्कारहरू बदलिया छैनन्। हामीले संविधान बदल्यौँ, सोच बदलिनौँ, व्यवहार बदलिनौँ, त्यो विगतका जुन विकृति विसङ्गति छन् त्यसको क्रम भङ्ग हुन सकेका छैन।
व्यवस्था पनि बदल्यौँ तर प्रवृत्ति बदलेन।
तर चरित्र बदलिनौँ, प्रवृत्ति बदलिनौँ, त्यो छिटाहरू बाछिटाहरू प्रशस्त देख्न सकिन्छ।
हो,
त्यसैले तपाईँको जहाँसम्म प्रश्न थियो अहिलेको सरकार संविधान सम्मत छ कि छैन भन्दा संविधान अन्तर्गतकै अहिलेको सरकार गठन भएको हो, संविधान अन्तर्गतकै मन्त्री परिषद गठन भएको हो र संविधानले जे अधिकार दिएको छ होइन, संविधानले दिएका अधिकारहरू प्रधानमन्त्रीले प्रयोग गर्ने, मन्त्री परिषदले प्रयोग गर्ने, तत्त तहले प्रयोग गर्ने भनेर जुन दिएको छ अभ्यास हो।
हजुर हजुर,
अब सिद्धान्त के हुन्छ भने सत्तामा पुगेपछि प्रतिपक्षले हेर्ने दृष्टिकोण फरक हुन्छ, त्यही प्रतिपक्ष सत्तामा पुगेपछि फेरि गर्ने व्यवहार अलग हुन्छ।
हजुर
भनेपछि यसले के देखाउँछ भने हामी लोकतान्त्रिक संस्कार, लोकतान्त्रिक संस्कृति, राजनीतिक संस्कृतिको चाहिँ लामो अभ्यास नभएको कारणले आफ्नो स्वार्थ कसरी पूर्ति हुन्छ भन्ने राजनीतिले जहिले पनि के हेर्छ भने सत्तामा कसरी आफू पुगौँ, सत्ता पक्षको गल्ती के देखाउँ भन्ने त्यो विपक्षीको चाहिँ चरित्र हुन्छ। बेलायतमा के गरिन्छ भने बहुमतले सरकार बनाउँछ, अनि तपाईँको अल्पमत भनौँ अथवा प्रतिपक्षी, मुख्य प्रतिपक्षले चाहिँ छाया सरकार बनाउँछ, जसलाई स्याडो क्याबिनेट भन्छ।
हजुर हजुर
त्यो छाया सरकारको काम चाहिँ के हुन्छ भने प्रधानमन्त्री सरकारले कहाँ कहाँ गल्ती गरे त्यो हेर्नु भनेर उनलाई जिम्मेवारी दिएको हुन्छ। सत्ताको साँचो बहुमतमा हुन्छ, प्रतिपक्षमा के हुन्छ डन्डा, तिमीले चाहिँ बजेट नियमित रूपमा खर्च गर्यौ गरेनौ भनेर राज्यले नै के गरे हुन्छ भने अपोजिसन लिडरलाई पार्टीको झन्डा राख्न दिने, क्वार्टर सुविधा दिने, अन्य सुविधा किन दिया हुन्छ भने विरोध गर, तिमीले विरोध गरेनौ भने त सत्ता पक्ष कहिलेकाहीँ स्वेच्छाचारी हुनसक्छ भनेर सन्तुलन गर्नुको लागि अपोजिसन लिडरलाई पनि त्यो सम्मान गरेका हुन्छन्।
हजुर हजुर हजुर।
त्यही व्यवस्था हामीले पनि स्वीकार गरेका हो। तर हाम्रो अभ्यास के भयो त भन्दाखेरि स्वस्थ मर्यादित अभ्यास चाहिँ हुन सकेका छैन।
यो सरकार भनेपछि स्वस्थ मर्यादित अभ्यास गर्न सकेन।
अहिलेको सरकार भर्खरै सुरु भएर अगाडि बढिरहेको हुनाले 100 दिन त सामान्यतया हामी हनिमुन पिरियड भन्छौँ।
हजुर
100 दिन त सरकारले गरेका काम कारबाही, अब अहिलेको सरकारले केही बोल्ड डिसिसनहरू गरेका छ, जस्तो सुकुम्बासीका चाहिँ समस्याहरूलाई समाधान गर्ने तर्फमा खोला किनारामा बसेका सुकुम्बासीहरूलाई हटाउने सम्बन्धमा एउटा निर्णय गरेको छ। कतिले यसलाई उपयुक्त भनेर मान्नु भएको छ, कतिले केही अर्थमा पनि फेरि यो चाहिँ ठिक भएन पनि होला।
हजुर
अर्को के गर्यो भन्दाखेरि चाहिँ राजनीतिक नियुक्ति गरेका विभिन्न आफ्नो स्वार्थगत व्यक्तिहरू जुन नियुक्ति भएका थिए भन्ने अर्थमा अध्यादेशका मार्फत ती नियुक्तिहरूलाई पनि हटाएको र योग्य र सक्षम व्यक्तिहरू चयन गर्ने प्रतिस्पर्धाबाट भन्ने दोस्रो काम, र कर्मचारीका सङ्घ सङ्गठनहरू, विद्यालयकामा शिक्षकहरूको जुन सङ्घ सङ्गठनहरू थिए यसले दलीयकरण गर्यो, राजनीतिकरण गर्यो, गुणस्तरीयता कायम गर्न सकेन भन्ने खारेज गर्यो। अब न्यायपालिकामा पनि हिजो चाहिँ कार्यकर्ता पङ्क्तिका मान्छेहरूलाई चाहिँ आफ्नो स्वार्थमा न्यायपालिकामा नियुक्ति गरे, न्यायपालिकाको निष्पक्षता कायम भएन भनेर त्यहाँ पनि परिवर्तनको स्थिति गरेर देखिन्छ।
हजुर,
यसले के देखिन्छ भने अहिलेको सरकारले केही फड्को मार्न खोजेको छ, विगतको विकृति विसङ्गतिहरू छन्, यसलाई चाहिँ हामीले परिवर्तन गरेर जनताको आस्था र विश्वास किनभने लोकतन्त्रको सबभन्दा सुन्दरतम पक्ष भनेको आवधिक चुनाव हुन्छ।
ए हजुर।
अहिले पनि चुनावबाटै आएको सरकार हो, भोलि पनि चुनावमै जानुपर्छ। चुनावमा जाँदा जनता समक्ष त तिमीले यति विश्वास गरेर मलाई मत दिएको थियौ, मैले यो काम गरेँ, मैले के काम गरेँ, यी सुकुम्बासीका समस्या पनि समाधान गर्दैछु, हैन, कर्मचारी सङ्घ सङ्गठनभित्र पनि यो समस्याहरूलाई मैले निर्मूल गर्दैछु भने विभिन्न सरकारले आफ्नो जवाब त दिनै पर्छ।
तर यो अध्यादेश सर संविधानसम्म छ त?
अब यो अध्यादेशको विषयमा सर्वोच्च अदालतमा पनि मुद्दा परेर सर्वोच्च अदालतले त्यसको वैधानिक अन्तिम परीक्षण गर्छ।
हजुर।
सामान्यतया के भनिन्छ भने संसद चलिरहेको बेलामा अध्यादेश जारी गरिँदैन, तत्कालै गर्नुपर्ने के काम नगरी नहुने स्थिति आयो भने अध्यादेश जारी गर्न सक्छ भनेर संविधानले नै छुट दिएको छ। संविधानले छुट दिएको छ, त्यो ऐन सरह हुन्छ भनेपछि अहिले आएको अध्यादेश कतिपय तत्कालै गर्नुपर्ने, हामी चाँडोभन्दा चाँडो परिणाम दिन चाहन्छौँ भन्ने सरकारको भनाइ।
हजुर।
हामीले त्यो चाहिँ विधायिकामा लगेर हामीले कानुन बनाउनु त समय लाग्छ, त्यहाँ प्रतिनिधि सभामा लानु पर्यो, त्यसपछि समितीय प्रणालीमा जान्छ, त्यसपछि राष्ट्रिय सभामा जानु पर्यो, राष्ट्रिय सभाले फेरि पुनर्विचार गरेर भनेर प्रतिनिधि सभामा पठाउन सक्छ, फेरि पुनर्विचार गरेर प्रमाणित गरेर प्रमाणीकरण गर्नलाई जुन समय लाग्छ त्यो धेरै समय लाग्दाखेरि चाहिँ नि हाम्रो चाहिँ जुन गर्न खोजेको कुरा ढिला हुने भयो, त्यसले चाँडो गर्नुपर्ने भयो जनताको।
हजुर। भने सान्दर्भिक र जायज छ त्यसो भए सरकारले?
यसलाई यसरी सामान्यतया अध्यादेश सामान्य अवस्थामा जारी गरिँदैन, तर जसले अध्यादेश जारी गर्छ उसले भोलि संसदमा जनताको माझमा के यसको औचित्य सिद्ध गर्नुपर्छ।
हजुर।
यो अध्यादेश जारी नगर्दा सुधारका कामहरू चाहिँ रोकिने भए। हाम्रो चाहिँ 100 कार्यसूचीको जुन शासकीय सुधार छ, हामीले त्यो परिवर्तन गर्न खोजेका छौँ।
हजुर।
जेएनजी आन्दोलन विद्रोहको माग पनि यो थियो। हाम्रो ऐन कानुन बनाउने प्रक्रिया विगतदेखिको लामो छ, झन्झटिलो छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाँडोभन्दा चाँडो परिणाम दिनलाई अध्यादेश बाहेक अर्को विकल्प भएन भनेर औचित्य सिद्ध गर्ने। आखिरमा त्यो अध्यादेश पनि संसदबाटै परीक्षण हुनुपर्छ। संसदले त्यसलाई अस्वीकार गर्न सक्छ, संसदले त्यसलाई चाहिँ फेरि विधेयकको रूपमा स्वीकार गरेर अगाडि बढाउन सक्छ।
हजुर।
त्यसले अध्यादेश भनेको चाहिँ क्षणिक अन्तरिम समयमा व्यवस्थापन गर्न आएको कानुन हो भन्ने अर्थमा बुझिन्छ।
हजुर।
कतिपय मुलुकमा अध्यादेशको व्यवस्था पनि छैन। नेपाल, भारत केही मुलुकहरूमा अध्यादेश चाहिँ विपद पर्यो, सङ्कट पर्यो, नगरी नहुने काम पर्यो, सरकारले केही सुधार गर्न चाहन्छ, लामो प्रक्रिया विधायिक प्रक्रियामा लाग्यो भनेदेखि चाहिँ त्यसले समय खान्छ भन्ने कारणबाट अध्यादेश ल्याउने विगतमा पनि थियो, अहिले पनि छ, त्यो भोलि पनि रहन्छ त्यो।
हजुर। हजुर।
त्यसैले के हेर्नुपर्छ भने
तर अध्यादेशको विषयमा किन विरोध हुन्छ त?
होइन, जहिले पनि सत्तापक्षले अध्यादेश ल्याएर चाँडो काम गर्न खोज्छ, प्रतिपक्षले चाहिँ यो विधिको शासन विरुद्ध भयो, संसद छल्यो भन्ने त यो विगतदेखि चलिरहने कुरा हो यो।
ओहो।
त्यसैले मूल कुरा के भने अध्यादेश जनमुखी छ कि छैन, त्यसले परिणाम दिन खोजेको छ कि छैन भन्ने कुरामा जनताले चाहिँ हेर्ने। जनताले कानुन आयो कि अध्यादेश आयो कि संविधानमा के ल्यायो कि जनताले चासो राख्दैन, जनताले परिणाम आयो कि आएन, जनताले परिणाम खोज्छ।
सुविधा खोज्छन्। हो।
संविधानको धारामा के लेखा छ जनताको चासो हुँदैन, त्यो धाराबाट पानी आयो कि आएन भन्ने जनताले खोज्छ।
हजुर।
त्यसलाई जनतासँग कबुल गरेको, बाचा गरेको जुन छ राजनीतिक दलले त्यो चाँडोभन्दा चाँडो पुर्याउनलाई अहिलेको चाहिँ यो कार्यसूचीमा पनि के छ भने समय किटान छ।
हजुर।
45 दिनभित्र यो विधेयक ल्याउने, 30 दिनभित्र यो सम्पत्ति जाँच आयोग 15 दिनभित्र गठन गरिसक्ने, 30 दिनभित्र यो गर्ने भनेर त्यो किन गरेको भन्दा त्यो नगर्दाखेरि त त्यो गोस्वारा त्यो जहिले गरे पनि हुने हुँदो रहेछ। अहिले के ल्याएको छ भने समय किटान गरिरहेको छ। निजामती सेवा विधेयक 45 दिनभित्र ल्याउने, होइन, सम्पत्ति जाँच आयोग 15 दिनभित्र गठन गर्ने, होइन, सार्वजनिक खरिद ऐनलाई यति यति टुङ्ग्याउने भन्ने जुन किसिमको प्रतिबद्धता त्यो स्पिड छ, त्यसको लागि चाहिँ त्यो पुरा गर्नलाई ल्याएको अझ
हजुर। त्यो स्पिड छ सरकारको है। हजुर। पनि अध्यादेशको बाटोबाट गएर सरकार ब्रेक थ्रु गर्न चाहन्छ, यो सकारात्मक हो त्यसो भए?
त्यो सरकारको सोचाइ त्यो देखिन्छ।
ए हजुर।
सरकारको सोचाइ अब व्याख्या विश्लेषण गर्नेहरूले के भन्छ भने अध्यादेश सामान्यतया ल्याउनु हुँदैन, अध्यादेश भन्नाले विधिको शासनमा स्वविवेकी अधिकार हुँदैन भन्छ, तर अध्यादेश ल्याउनुपर्छ भनेर संविधानमा त्यो व्यवस्था राखिया हो।
हजुर। हजुर।
त्यसैले म यति मात्रै कुरा निवेदन गर्छु कि अध्यादेश यो कारणले ल्याउनु पर्यो भनेर औचित्य सिद्ध गर्ने काम चाहिँ सरकारको हुन्छ। सरकारले संसदमा पनि त्यो औचित्य सिद्ध गर्नुपर्छ, जनताको माझमा पनि सिद्ध गर्नुपर्छ। हिजो के लेख्यो भने पार्टी टुक्र्याउन पनि अध्यादेश ल्याइयो, हिजो पनि अध्यादेश ल्याइयो हो।
हो, नेताहरूलाई थुन्नको लागि ल्याइयो। हजुर।
त्यसैले अहिलेको अध्यादेश के प्रयोजनको लागि आयो भन्ने कुराको हो भन्ने सरकारको भनाइ छ।
जनहितको लागि ल्याइयो भनेको छ। हजुर हजुर।
सरकारले यो चाहिँ संसदलाई पनि भोलि संसदले अध्यादेश स्वीकार गर्न पनि सक्छ, अस्वीकार गर्न पनि सक्छ। त्यसैले अहिलेको यो चाहिँ अन्तरिम व्यवस्थापनको निम्ति आएको अर्थमा यसलाई बुझ्नुपर्छ।
यसको स्वीकार्यता अस्वीकार्यता गर्ने अन्तिम त संसदै हो, जनप्रतिनिधिको कानुनी सम्प्रभु भएको संसदै हो, त्यसलाई त्यो अधिकार छँदैछ।
तर संसद संसद जस्तो छैन, प्रधानमन्त्री खोजिरहेका छन्, प्रधानमन्त्री त्यहाँ सम्बोधन गर्न सकिरहनु भएको छैन, यो के हो खासमा चाहिँ? विगत र वर्तमान यो अलिकति केलाउनु।
अब यसै हेरौँ, कोही प्रधानमन्त्री धेरै बोल्ने हुनुहुन्थ्यो, जनताले धेरै बोलेको पनि रुचाएको देखिएन।
हजुर।
कोही प्रधानमन्त्री धेरै नबोलिकन काम गर्ने सोचाइ पनि हुनसक्ला।
हजुर।
त्यसैले प्रधानमन्त्रीले अब उपयुक्त समयमा केही कामको परिणाम देखेपछि सम्बोधन गरौँ भन्ने पनि राखेको हुनसक्ला। त्यसैले हामीले सांसदज्यूहरूले जे प्रश्न उठाइरहनु भएको छ, मैले अघि पनि उठेँ, प्रधानमन्त्री राष्ट्रको पनि नेता र संसदको पनि नेता हो।
हजुर।
संसदलाई कसरी चलाउने भन्ने कुराको अन्तिम जिम्मेवारी पनि के बिजनेस दिने संसदलाई भन्ने पनि त्यो सरकार र प्रधानमन्त्रीको चाहिँ जिम्मेवारी हुन्छ संसदीय व्यवस्थामा।
हजुर।
अब यहाँलाई मैले चाहिँ के कुरा भन्न खोज्दैछु भन्दा, संसदलाई बिजनेस दिने, अब कस्तो किसिमको कार्यविधि अपनाउने भन्ने अधिकार त संविधानले संसदले आफ्नो कार्यविधि आफै बनाउन सक्छ भनेपछि विगतमा बनाएको कार्यविधिलाई नमानेर नयाँ कार्यविधि बनाउने गरी संसदले अहिले प्रतिनिधि सभा सञ्चालन नियमावली बनाउँदैछ।
हजुर।
त्यसमा के लेख्या हुन्छ, के लेख्नुपर्छ भने कुन कुन विषयमा प्रधानमन्त्री उपस्थिति हुने अनिवार्य रूपमा, कुन कुन उसमा चाहिँ प्रधानमन्त्री वा निले तोकेको मन्त्री आउन सक्ने भन्ने कुरा त त्यहाँ स्पष्ट लेख्यो भनेदेखि त विवादै आउँदैनन्। अब अहिलेका नियमावलीहरूमा के लेखिया छ,
त प्रधानमन्त्रीले जवाफ दिनु पर्दैन, संविधानले त भन्छ होला नि त, होइन?
त्यसैले नियमावलीमा के भन्छ भने यस्ता विषय, यस्ता प्रस्तावका विषयमा प्रधानमन्त्री स्वयंले वा प्रधानमन्त्रीले तोकेको मन्त्रीले जवाब दिनेछ भनेर त कसले बनाएको नियमावली?
हजुर। हजुर।
सांसदहरू आफैले बनाएको कानुन हो नि त त्यो। त्यसैले अब के गरिदिनु पर्यो अहिलेको अभ्यासबाट भने, अब भन्ने नियमावलीमा यी विषयमा प्रधानमन्त्री नै उपस्थिति भएर सम्बोधन गर्नुपर्छ, यी विषयमा प्रधानमन्त्री वा निले तोकेको मन्त्रीले गर्न सक्छ भन्यो भने त यति ठुलो विवादै आउँदैन। विवाद आएपछि समाधान गर्न कानुन बनाइन्छ, कानुनले त अनुमान गर्ने हो होइन।
हजुर।
त्यसैले कानुनमा हाम्रो चाहिँ के दियो भने अहिलेको प्रधानमन्त्रीलाई त्यहाँ म गए पनि मैले मन्त्री खटाउन पनि सक्ने व्यवस्था भएको हुनाले म त्यो दिन जान्छु जुन जुन चाहिँ मैले केही कामको परिणाम दिन्छु, जनतालाई सम्बोधन गर्छु, संसदलाई सम्बोधन गर्छु भन्ने पनि हुनसक्ला, मलाई जानकारी त छैन। त्यसैले अहिले हामी के गर्नु, अहिले चाहिँ नियम सम्मत भयो कि भएन,
तर उपस्थित नहुनु, सम्बोधन नगर्नु यो त होइन।
त्यसैले प्रधानमन्त्रीले चाहिँ सम्बोधनै नगर्ने कहिले पनि भनेर भन्नुभयो भने त्यो अलग अलग अर्थ हो, त्यो हुँदैन, त्यो संसदीय व्यवस्थामा त्यो हुँदैन।
हजुर। हजुर।
तर मैले चाहिँ ऐन मौकामा गर्छु भन्ने राखेर त्यही किसिमको गृह कार्य हो।
तर प्रश्न उत्तर सवाल जवाफमा त चाहिन्छ होला नि त, हिजोको अभ्यास त त्यो छ नि त हाम्रो।
प्रधानमन्त्री हो, प्रधानमन्त्रीलाई भोलि प्रश्न उत्तर गर्ने समय हुन्छ, प्रधानमन्त्रीलाई सोधिएको चाहिँ प्रश्न हुन्छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित र प्रधानमन्त्रीले जिम्मेवारी लिएको मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू भोलि सांसदहरूले राख्दाखेरिको जवाब दिनुपर्ने जिम्मेवारी त्यो प्रधानमन्त्रीको हुन्छ।
हजुर। हजुर।
अहिले कतिपय अवस्थामा चाहिँ के छ, प्रधानमन्त्री स्वयंले पनि दिन सक्ने र प्रधानमन्त्रीले तोकेको मन्त्रीले पनि दिन सक्ने भनेका कारणले त्यो अभ्यासको अगाडि बढाउन खोजेको सक्ला। तर यति मात्रै फेरि भनौँ, प्रधानमन्त्री राष्ट्रको पनि नेता हो, संसदको पनि नेता हो।
हजुर।
संसदलाई कसरी प्रभावकारी बनाउने भन्ने पनि जिम्मेवारी अन्तत त्यो प्रधानमन्त्रीमै हुन्छ।
ओ,
संसदीय व्यवस्थाको यो विशेषता हो।
तर प्रधानमन्त्रीजीले राष्ट्रपतिलाई देखाइरहनु भएको छ हरेक विषयवस्तुमा, हरेक विशेष कार्यक्रममा,
अब त्यो चाहिँ प्रधानमन्त्री यसलाई यसरी बुझ्नुपर्छ, यसलाई यसरी बुझ्नुपर्छ।
किन छलिरहनु भएको छ प्रधानमन्त्रीज्यूले? के दुई तिहाईको दम्म हो अथवा?
यसलाई संसदीय शासन प्रणालीमा प्रधानमन्त्री कार्यकारिणी शक्ति भएको चाहिँ हुन्छ, सबै कार्यकारिणी शक्ति एक्जिक्युटिभ पावर, राज्यको कार्यकारिणी शक्ति प्रधानमन्त्री मन्त्री परिषदमा हुन्छ।
हजुर।
राष्ट्रपति भनेको चाहिँ त्यो संवैधानिक राष्ट्रपति हुन्छ। प्रधानमन्त्रीको सल्लाह सिफारिस, मन्त्री परिषदको सल्लाह र सिफारिस, तत्तत् निकायको सल्लाह र सिफारिसमा मात्रै राष्ट्रपतिले आफ्नो काम गर्न सक्ने त्यो संवैधानिक सीमा सीमित हुन्छ राष्ट्रपतिको। त्यसैले हामीले के बुझ्नुपर्छ भने प्रधानमन्त्रीले अहिलेको संविधानको व्यवस्थामा के के अमिल्दा लागेका छन् भन्ने लाग्छ भने त्यसलाई संशोधन गर्न सकिन्छ, सुधार गर्न सकिन्छ।
हजुर।
संविधानलाई सञ्चालन गर्न शपथ खाइसकेपछि संविधानभित्रैबाट निकास गर्न सकिन्छ। अहिलेको संविधानको सबभन्दा राम्रो पक्ष के छ भने चारवटा कुरा बाहेक सबै परिवर्तन हुन्छन्।
ए।
चारवटा कुरा के हुन सक्दैन? जनतामा निहित सार्वभौम सत्ता, जस्तो एउटा व्यक्ति विशेषमा, दल विशेषमा, समूह विशेषमा चाहिँ सार्वभौम सत्ता हुँदैन, त्यो आम जनतामा हुन्छ।
हजुर।
त्यो कुरा भोलि संविधानको संशोधन गरेर सर्वसम्मतले दुई तिहाईले जसुकैले गरे पनि त्यो मान्य हुँदैन। त्यो जनतामा नि सार्वभौमसत्ता, मुलुकको स्वतन्त्रता, अखण्डता, स्वाधीनता, यी कुराहरू चाहिँ परिवर्तनशील हुँदैनन्।
हजुर। हजुर,
अरू चाहिँ सापेक्षतामा सुधार गरिन्छ, सकिन्छ।
संशोधन गर्न सकिन्छ। हजुर।
त्यसैले यो संविधानमा अहिलेको सरकारलाई, अहिलेको राजनीतिक दलहरूलाई के के कुरामा चाहिँ संविधानमा नमिलेको राख्छ, बाधक भयो भन्यो भने दुई तिहाई गणितबाट प्रतिनिधि सभा, राष्ट्रिय सभाबाट दुई तिहाईको गणित।
ओ बाधक भयो, बाधक भयो, अप्ठ्यारो पार्यो हो। हजुर, हो हो, त्यो अवसर छ।
अब प्रदेशसँग सम्बन्धित जोडिएका विषय छन् भने प्रदेशको पनि बहुमत चाहिन्छ।
हजुर।
त्यो प्रदेशसँग जोडिएका विषय छैनन्, संविधानका अन्य विषयवस्तु छन् भने देखिन्छ दुई तिहाई गणितबाट संशोधन हुन सक्छ भन्ने यो संविधानको लचकता छ। त्यसैले अब हामी के हेर्छौँ भने अहिलेको सरकार, अहिलेको दललाई, अहिलेको भएको
तर किन फेस गरिरहनु भएको छैन प्रधानमन्त्रीज्यूले संसदमा, किन छलिरहनु भएको छ होइन?
अब त्यो त प्रधानमन्त्रीजीको अब
सांसदहरूले आफ्नै पार्टीका नेताहरूले पनि खोजिरहनु भएको छ होइन?
त्यो त यसरी संसदीय व्यवस्थामा प्रधानमन्त्री र संसदीय दल, प्रधानमन्त्री र आफ्नो पार्टीको बिचमा चाहिँ घनीभूत छलफल संवाद हुनुपर्छ। पार्टीको उपज प्रधानमन्त्री हुन्छ, संसदको उपज प्रधानमन्त्री हुन्छ। त्यसले प्रधानमन्त्री
यो पहिलोपटक हो कि हाम्रो यो घटना घटिरहेको छ यस्तो चाहिँ।
यसलाई यसरी हेरौँ, हिजोको विगतमा धेरै गफ भयो, काम भएन, टकिङ सब भयो, अब म परिणाम दिन्छु भन्ने पनि प्रधानमन्त्रीको सोच हुन सक्ला, मलाई जानकारी छैन।
ए ए नबोली नबोली काम गर्ने, परिणाम दिने,
पहिले परिणाम दिने, बोल्नुपर्ने ठाउँमा बोल्ने भन्ने पनि हुनसक्ला।
सामना नगरेर भागे त होइन नि होइन यो सरकार समग्र।
त्यसरी अब त्यो भोलिका दिनमा थाहा हुन्छ। अहिले नै हामी एकैचोटि शङ्काको सुविधा दिनुपर्छ।
हजुर,
अहिले नै हामीले चाहिँ आग्रह पूर्वाग्रहबाट कुनै कुरा व्यक्त गर्नु त्यति उपयुक्त हुँदैन। मैले पटक पटक अघि पनि के भनेको छु भने त्यसलाई के गर्नुपर्छ भने त्यो संसदमा यसरी बुझ्नु, अघि पनि मैले उल्लेख गरेँ, कार्यकारिणी शक्ति भएको प्रधानमन्त्रीले कार्यकारिणी शक्ति प्रयोग गरेर शासन सञ्चालन गर्नुपर्ने एउटा हो।
तर शैलीलाई त हामीले अनुमान गर्न सक्छौँ नि त, सरकारको शैलीलाई, क्रियाकलापलाई।
प्रधानमन्त्री अथवा मन्त्री परिषद कार्यकारिणी स्वेच्छाचारी हुन्छ कि भनेर त्यसलाई नियन्त्रण गर्न शक्ति पृथकीकरणमा विधायिका राखेका हुन्छ, व्यवस्थापिकाले विभिन्न माध्यमबाट संसदीय नियन्त्रण गर्न सक्छ, संसदीय निगरानी गर्न सक्छ, हैन, विभिन्न प्रश्न सोधेर जवाब माग्न सक्छ, हैन, बजेट स्वीकृत अस्वीकृत गर्ने अधिकार अन्तत संसदमै हुन्छ। त्यो संसदीय नियन्त्रण किन गर्नु पर्यो भनेको सरकार संसदप्रति जवाबदेही भयो भने स्वेच्छाचारी र निरङ्कुश हुँदैन भन्ने एउटा।
हजुर, ओ
अर्को न्यायपालिका हुन्छ। न्यायपालिकाले के छ भने संविधानको विरुद्धमा कुनै काम भयो, कानुनको प्रतिकूल कुनै कार्य भयो भने त्यो चाहिँ भयो कि भएन भनेर हेर्ने
तर टकराव देखिन्छ नि त न्यायपालिका र कार्यपालिका बिचमा त अहिले यसो हेर्ने भने।
त्यो हेर्ने अन्तिम त्यो संविधानको व्याख्या गर्ने र संविधान अन्तर्गत ऐन कानुन बाजियो कि बाजिएन भनेर त्यसको पुनरावलोकन गर्ने, न्यायिक जाँच गर्ने काम चाहिँ न्यायालयको हुन्छ।
हजुर, अहिले टसल छ कि छैन न्यायपालिका र कार्यपालिका बिचमा?
त्यो शक्ति पृथकरणको सिद्धान्तअनुसार अहिले न्यायपालिका र कार्यपालिका टसलमा चाहिँ यसरी हामीले हेर्नु पर्ला कि 6 जना मध्ये योग्यता पुगेका व्यक्तिको चाहिँ न्याय परिषदबाट चाहिँ नामावली आएको हो।
हो हो,
संवैधानिक परिषदले छलफल गर्दा के देख्यो भन्दाखेरि यी भएका मध्ये यी व्यक्तिलाई गरौँ भनेका कारणले ज्येष्ठ चाहिँ उम्मेदवार किन हुनु भएन भन्ने छ।
परम्परा तोडियो होइन?
अब सरकारको भनाइ अथवा संवैधानिक परिषदको बहुमतको भनाइ के देखियो भन्दाखेरि हिजो दल विशेषले नियुक्ति गर्यो, ती निष्पक्ष भएनन्, तिनले चाहिँ जुन न्यायपालिकाको गरिमा राख्नुपर्नेमा दलीयकरण भएको थियो, दलीयकरणलाई अन्त्य गर्नुपर्छ भन्ने सोच राखेको छ। अर्को चाहिँ कार्य सम्पादनमा पनि सङ्ख्यात्मक रूपमा बढी मुद्दा फसट गर्ने न्यायाधीशलाई हामीले त्यो आधारबाट राख्यौँ भन्या हुनाले अब हामीले के हेर्नु पर्यो भने दलीय आधारबाटै नियुक्ति भएकोले दलीय व्यवहारबाटै गरेको थियो कि अथवा कुन किसिमको थियो भने त त्यो विधिशास्त्रीहरूले भोलि मूल्याङ्कन गर्दै टिप्पणी गर्दै जालान्। तर एउटा कुरा चाहिँ के सत्य हो भने 2048 सालदेखि 2082 सालसम्मै न्यायपालिकामा नियुक्ति राजनीतिक आस्था, राजनीतिक भागबण्डाकै आधारमा चाहिँ भएको कुरामा त्यो चाहिँ विवाद छैन, त्यो छैन।
दुई मत छैन,
त्यो 48 सालदेखि नै हो, त्यो क्रमभङ्ग हुन सकेन, त्यो तोडियो, क्रमभङ्ग चाहिँ हुन सकेका थिएन, अहिले क्रमभङ्ग भयो।
त्यो परम्परा तोडियो यो पटक। ए भने सुधार कि यो के हो फेरि
अब म क्लियर गरौँ, अब यसलाई यसरी बुझ्नु पर्यो, न्याय परिषदको संरचना जुन 2063 सालमा विगतको संरचनालाई भत्काइयो, 47 सालको संविधानमा जुन व्यवस्था थियो त्यसलाई भत्काइएर 63को अन्तिम संविधानमा त्यहाँ राजनीतिक व्यक्तित्वहरूको बाहुल्यता राखियो। त्यसले गर्दा के भयो भन्दाखेरि तपाईँले देख्नुभयो न्यायाधीश नियुक्ति भएपछि पार्टी कार्यालयमा जाने, न्यायाधीश नियुक्तिलाई गर्न आस्थाको आधारमा नियुक्ति गर्ने, छर्लङ्गै छ यो कुरा।
ए, राजनीतिक हालीमुहाली थियो होइन?
त्यसैले यसलाई रोक्नलाई चाहिँ, यो रोक्नलाई हामी जस्ता धेरै व्यक्तिहरूले के भनिरहेको थियौँ भने न्यायपालिकामा शुद्धता आवश्यक छ, न्यायपालिकाको पुनर्संरचना हुनुपर्छ, न्याय परिषदको संरचना र संवैधानिक परिषदको संरचनाहरू चाहिँ त्रुटिपूर्ण छ। संवैधानिक परिषदमा स्वयं प्रधान न्यायाधीश हुनु त्यो उपयुक्त छैन।
हजुर
न्याय परिषदमा चाहिँ बारको पनि प्रतिनिधि, प्रधानमन्त्रीको पनि प्रतिनिधि होइन, यसरी चाहिँ जुन प्रतिनिधिको जुन बाहुल्यता मन्त्रीको हुने त्यो होइन, तिनजना राजनीतिक व्यक्तित्व हुने, दुईजना मात्रै न्यायपालिकाको हुँदाखेरि चाहिँ नि त्यो चाहिँ गतिरोध आउने, यो उपयुक्त भएन, सुधार हुनुपर्छ भन्ने प्रश्न उठिराखेको।
हजुर
भोलि संविधान संशोधनको अहिले प्रश्न जुन उठिरहेछ, यो न्याय परिषदको संरचनामा सुधार गर्नुपर्छ, संवैधानिक परिषदको संरचनामा सुधार गर्नुपर्छ भनेर यो म भनिरहेको छैन।
हजुर
नेपाल बार एसोसिएसनले गरेका सम्मेलनहरूबाट पनि उनीहरूले न्यायपालिकाको पुनर्संरचना हुनुपर्छ, न्यायपालिकाको जुन संरचनागत व्यवस्थाहरू छन् यो चाहिँ संविधानले अपेक्षा गरेको जुन चाहिँ स्वतन्त्र न्यायपालिका हो त्यसको गरिमा र प्रतिष्ठा राख्न चाहिँ यो नियुक्ति प्रणाली त्रुटिपूर्ण छ भनिरहेको।
यस्तो कार्यपालिकाले चाहिँ न्यायपालिका नियन्त्रण गर्न खोज्यो होइन, अनुचित कदम चाल्यो भन्ने खालको आरोप आक्षेप त अझ पनि कामु प्रधानले लगाउनु भएको थियो कि होइन?
यसलाई यसरी बुझाउँ न, अब कतिको सबैको चाहना के हुन्छ, म त्यहाँ पुगिसकेपछि म नेतृत्वमा पुग्छु भन्ने चाहना राख्नु त्यो मानव स्वभाव हो।
हजुर।
आफूलाई त्यसमा नहुँदाखेरि हो अब त्यो चाहिँ के हुन्छ भने नहुँदाखेरिको केही पीडा हुनु त्यो मानव स्वभाव हो।
तर मुखमा आइसकेको गाँस अर्कैले चाहिँ खोज्दाखेरि त हजुर
त्यसैले उहाँले कुन प्रसङ्गमा के व्यक्त गर्नुभयो त्यो अर्को व्यक्तिगत कुरा भयो।
हजुर
तर सिद्धान्त के हो भन्दाखेरि न्यायपालिका दलीय आधारमा नियुक्ति हुनु हुँदैन। अन्य मुलुकको पनि हामीले संवैधानिक व्यवस्था हेऱ्यौँ भने बेलायतमा तपाईँको चाहिँ के छ भने त्यहाँ न्यायपालिकामा राजनीतिक दलसँग आबद्ध भएको व्यक्ति, सांसद भएको व्यक्ति चाहिँ डिस्क्वालिफाइड हुन्छ न्यायाधीशमा भनेर त त्यही संसदीय शासन प्रणालीमै लेखेको छ। हामी चाहिँ यहाँ कस्तो भयौँ, न्यायालयमा पाए न्यायालयमा जाने, प्रहरीमा पाए प्रहरीमा जाने भन्ने जुन सोच राख्नु चाहिँ त्यो स्वयंको पनि त्यसले न्यायाधीश
हजुर। त्यसमा पनि सिफारिस भनसुनको आधारमा जाने, क्षमता योग्यता विज्ञता भन्दा पनि।
त्यसैले होइन, यति मात्रै कुरा भनौँ, विगतमा प्रक्रिया गलत थियो।
हजुर हजुर।
अहिले चाहिँ अब जुन गरेकोलाई हामीले एक पक्षले सरकारले नियन्त्रण गर्न न्यायपालिकालाई खोज्यो भने आरोप लगाउने, अर्को पक्षले चाहिँ दलीयकरण गरेर त्यो सुधार गर्न खोजेको भन्ने। अब केही समय हेरौँ, यो परिवर्तनले
अब यसैको बात छिटा चाहिँ संसदमा त देखिन्छ नि त होइन, प्रत्यक्ष रूपमा विरोध अवरोध होइन विद्रोह भइरहेछ नि त।
हिजो पनि त भने, हिजो पनि अहिले त नयाँ आएको पार्टीभन्दा पुरानै पार्टीकोमा पनि त हामीले चाहिँ देखेकै हो नि।
हजुर।
हिजो अवरोध गर्ने, बजेट पेस गर्न नदिने, कुर्सी भाँच्ने, यो त हाम्रो चाहिँ संस्कारजन्य प्रवृत्ति थियो। त्यसलाई अहिले पनि त्यसको छिटा बाछिटा देखिनलाई कुनै अस्वाभाविक होइन। तर के हुनुपर्छ भने सरकारले पनि संविधान सम्मत किसिमले काम गर्नुपर्छ, संविधानमा चाहिँ केही कुरा त्रुटि छ भने त्यसलाई सुधार संशोधन गर्नुपर्छ।
ओ
अबको राज्य भनेको कानुनी राज्य हो, कानुनभन्दा बाहिर गयो भने निरङ्कुश स्वेच्छाचारिता हुन्छ।
यो सरकारलाई संविधान त चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ?
त्यसैले हामीले के गर्नुपर्छ, सरकारको सिर्जना पनि संविधान अन्तर्गतै भएको हो, संसदको व्यवस्थापन पनि संविधान अन्तर्गतै हो, न्यायपालिका र जति पनि निकायहरू छन् त्यो चाहिँ संविधान अन्तर्गतै के को निम्ति, दिगो शान्तिको निम्ति, सुशासनको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति र जनताको हक अधिकारको संरक्षण र प्रचलन गराउन चाहिँ यी संरचना निकाय भएका हुनाले यिनले संविधानलाई पालना गर्नुपर्छ, जोसुकै होस् चाहे।
हजुर हजुर। तर मिच्नु भएन, संविधानलाई मिच्नु भएन, धारालाई कुल्चिनु भएन, भुल्नु भएन।
त्यसैले अब त्यो मिच्यो मिचेन यसलाई यसरी हेरौँ न, हामी एउटा लेमेनको हिसाबले हेर्दा त्यो अर्को कुरा, कुल्चियो कुल्चेन के भयो भएन त्यसलाई सुन, त्यसलाई हेर्ने अन्तिम त संसदीय व्यवस्थामा संसद छल्यो भनेर त्यसलाई नियन्त्रण गर्ने अवस्था पनि संसदमै छ।
हजुर। अपमान गर्यो संसद होइन संविधानको।
प्रधानमन्त्रीको विरुद्धमा अविश्वास ल्याउन सक्ने, प्रधानमन्त्रीलाई हटाउन सक्ने, प्रधानमन्त्रीलाई प्रश्न गर्न सक्ने, संसदीय निगरानी सबै छ संसदलाई। न्यायपालिकालाई के अधिकार छ? संविधान प्रतिकूल काम सरकारले गर्यो भने बदर गर्ने अधिकार छ भनेपछि त चेक एन्ड ब्यालेन्स त छ नि त यहाँ।
हो
त्यसैले अहिले चाहिँ
त त्यसलाई नै पेलेर सरकार अगाडि बढ्यो भने चाहिँ के होला त भन्ने हो के?
फेरि यसरी बुझाउन होइन, त्यो त जसले पनि प्रश्न उठाइराखेका हुन्छ, पेल्यो कि पेलेन भन्ने कुराको चाहिँ वैधानिक बाटो के हो? संसदले अविश्वासको प्रस्ताव संसदले नियन्त्रण गर्ने एउटा ठाउँमा होला, अदालतले पनि कुन कुन कार्यमा चाहिँ अनियमितता भयो त, संविधान प्रतिकूल हो भनेर त्यसलाई निर्णय गर्ने काम त अदालतलाई पनि अधिकार छ नि त, जोसुकै न्यायाधीश भए पनि त्यो गर्ला।
हजुर।
यसरी बुझौँ। अब जहाँसम्म तपाईँको अर्को प्रश्न थियो नि, संविधानका अहिलेका चुनौतीहरू के के छन् भन्ने चुनौतीमा नम्बर 1, राष्ट्रिय सभा जुन उद्देश्यले बनाउन खोजिया छ त्यो चाहिँ प्रभावकारी त्यसको गठन प्रक्रिया देखिँदैन।
ओ हो।
राष्ट्रिय सभामा के हुनुपर्छ? समाजका प्रबुद्ध वर्गको प्रतिनिधित्व हुनुपर्छ। हामी विज्ञहरूको, अनुभवीहरूको, जुन प्रतिनिधि सभामा चाहिँ निर्वाचनबाट आउन सक्दैनन् त्यस्ता व्यक्तिलाई सन्तुलन गर्ने प्रयोजनको लागि राष्ट्रिय सभा ल्याउनु पर्नेमा हामीले 48 सालदेखि नै कस्तो अभ्यास गरौँ, पराजित भएका, तल्लो प्रतिनिधि सभामा भाग नपाएका त्यस्ता व्यक्तिलाई
विज्ञहरूको विशेष गरी। हो। हो। जनताले दुकारेका होइन, नरुचाएका, अस्वीकार गरेका व्यक्तिहरूलाई चाहिँ त्यो एउटा व्यवस्थित गर्ने ठाउँ हो।
गरेकालाई व्यक्तिलाई राष्ट्रिय सभामा ल्यायौँ। त्यसैले राष्ट्रिय सभाको जुन संरचनामा हामीले अब के सुधार गर्नुपर्छ, अबको
केही मान्यज्यूले के पनि भन्नुभयो, राष्ट्रिय सभा भनेको वृद्ध आश्रम जस्तो भयो।
त्यसै त्यो शब्द त नभनौँ, तर के चाहिँ हो भने राष्ट्रिय सभालाई अब हामीले सुधार गर्नलाई समाजका प्रबुद्ध वर्गहरू, चाहे त्यो अर्थशास्त्री होला, चाहे विभिन्न विषयका विज्ञ होलान्, जसको लामो अनुभव छ संसदीय फाँटमा, त्यस्ता राम्रा व्यक्तिहरूको चाहिँ चयन गरेर हामीले प्रतिनिधि सभाले केही गल्ती गर्यो भने पनि त्यसलाई चाहिँ नियन्त्रण गर्ने राष्ट्रिय सभा, नभए राष्ट्रिय सभा किन उचित छ र भन्दाखेरि त्यो कारणले अब अर्को के हुनु पर्यो, गठन प्रक्रियामा सुधार गर्नु पर्यो।
हजुर। हो। हो।
उपराष्ट्रपति जो हुनुहुन्छ उहाँलाई राष्ट्रिय सभाकै अध्यक्ष बनाउने, अमेरिकामा त्यही ढाँचा छ, भारतमा पनि त्यही ढाँचा छ। हामीले सबैलाई भागबन्डा लाउने प्रयोजनको लागि हामी के गर्छौँ, त्यो प्रशासनिक खर्च बढायौँ। त्यसै हो, त्यसैले भोलिको दिनमा संविधान संशोधन गर्दा राष्ट्रिय सभाको संरचनामा परिवर्तन गर्नुपर्छ, प्रतिनिधित्व प्रणालीमा सुधार गर्नुपर्छ, उपराष्ट्रपतिलाई अध्यक्ष बनाउने व्यवस्था गर्नुपर्छ।
कहाँ भाँच्न सकिन्छ, भाँची कुची मिलाएर खान्छौँ। हो। हजुर।
यस्ता केही कुरामा राष्ट्रिय सभामा सुधार गर्ने नम्बर 1। नम्बर 2, न्यायपालिकालाई सुधार गर्ने हो भने संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहने व्यवस्था हट्नुपर्छ। न्याय परिषदमा त्यो राजनीतिक व्यक्तिहरूको बाहुल्यता रहने कुरालाई अन्त्य गर्नुपर्छ, यो सुधार गर्नैपर्छ।
हजुर।
दोस्रो। तेस्रो सुधार भनेको निर्वाचन व्यवस्थामा हामीले समावेशी उत्कृष्ट यो प्रतिनिधित्व प्रणाली हो भनेर त ल्यायौँ, तर जो व्यक्ति सक्षम छन्, जो व्यक्ति योग्य छन्, जो निर्वाचनबाटै आउन सक्छन्, ती व्यक्तिलाई पनि हामीले समावेशी कोटाको नाममा हामीले ल्यायौँ।
हो। समानुपातिकमा थन्कायौँ।
त्यो त्रुटिपूर्ण हो। समावेशीको अर्थ त्यो होइन, समाजका त्यस्ता वर्ग समुदाय जो पछाडि परेका छन्, पारिएका छन्, मूलधारमा आउन सक्दैनन्, चाहे त्यस्ता महिला हुन्, चाहे त्यस्ता दलित हुन्, त्यस्ता जनजाति हुन्, मधेसी हो।
हो। संविधानको मर्म बुझ्नु पर्यो।
अब के देखियो, नेतासँग नजिक भएका, पार्टीसँग नजिक भएका, केही चलखेल भएका, विभिन्न कारणले तपाईँका व्यक्तिहरू न, ती व्यक्ति आउने संविधानको उद्देश्य पनि होइन, त्यो सुधार हुनु पर्यो।
ओ हो।
त्यसलाई हामीले निर्वाचन व्यवस्थामा सुधार गरेनौँ भने समावेशीको जुन अर्थ सङ्ख्या त पुग्छ।
हजुर।
हामीले यसो हेर्दा अनुहारमा त महिला पनि देखियो, जनजाति, तर जसको प्रतिनिधित्व गर्ने हो त्यो भएन, त्यो हुनुपर्छ यो सुधार।
सबै
अर्को सुधार के भन्दा समावेशी प्रकृतिका आयोगहरू छन्। हेर्नुहोस्, हामीले यति धेरै महिला आयोग, समावेशी आयोग, दलित आयोग, मुस्लिम आयोग, थारू आयोग छौँ।
धेरै आयोग छ नि।
संविधानमा के भन्यो, 10 वर्षपछि यिनको पुनरावलोकन गर्ने भनेपछि अहिले पनि के आछ भन्दाखेरि भारतमा पनि क्रिमिलियर भन्छ क्या, तरमारा वर्ग भन्छ।
हजुर।
त्यो पछाडि परेका वर्ग समुदायलाई ल्याउन भनेर चाहिँ संविधानमा राखियो, तर जो सम्पन्न छन्, जसको आर्थिक स्थिति पनि राम्रो छ, तर त्यो जात, त्यो थर, त्यो आदि इत्यादि भएको कारणले आएको हुनाले सुधार गर्नुपर्छ भनेर उनले अहिले के गरे भने यति आय भन्दा कम भएको व्यक्ति मात्रै त्यहाँ आउन सक्छ। त्यो क्रिमिलियर भनेको चाहिँ त्यो तरमारा भन्ने शब्द नेपालीमा प्रयोग गऱ्यौँ। त्यो के भने जसले चाहिँ त्यो समुदायबाट, त्यो कम्युनिटीबाट उसले आफ्नोलाई चाहिँ प्रतिनिधित्व गराएर लाभ लिने, जस्तो
बजाएर खान्छ भनौँ न नेपालीमा।
जसको जो आफै आफ्ना सन्तानहरू उच्च तहमा काम गरेका छन्, राम्रो आर्थिक स्थिति छन्, तर ऊ चाहिँ त्यस कोटाबाट आउने। त्यसैले यसमा सुधार गर्नलाई हामीले समावेशी प्रकृतिका जुन आयोगहरू छन् तिनले यो अहिले संविधान जारी भएपछि अहिलेसम्म के काम गरे, कस्तो परिणाम दिए, कस्तो प्रतिनिधित्व गरिएको थियो, त्यसको समीक्षा गरेर हामीले सुधार गर्नुपर्छ।
ओ ओ
यो आयोगहरूको सङ्ख्या धेरै राख्दैमा सुधार हुन सक्दैन, यो सुधार गर्नुपर्छ। अर्को यो समावेशी अथवा राष्ट्रिय मानवाधिकार आयोगले जे सिफारिस गर्छ, सुझाव दिन्छ, त्यो कार्यान्वयन हुँदैन। त्यो कार्यान्वयन गर्ने बाध्यात्मक व्यवस्थाका कुराहरू पनि त्यहाँ संविधानमा नराखिदिने हो भने त्यो केवल एडभाइजरी मात्रै हुने भयो, परामर्शदायी मात्रै हुने भयो।
त्यसमा सुधार गर्नुपर्ने क्षेत्रहरू छन्। यसै गरी हामीले अब यो प्रदेशका कुराहरू, स्थानीय कुराहरूमा
हो, किनकि प्रदेश त खारेज गर्नुपर्छ भन्ने कुरा पनि बारम्बार प्रश्न उठ्या छ होइन?
अब त्यो होइन, मैले
स्थानीय तहले अधिकार पाएन भन्छ, यो के हो?
अघि पनि मैले कुरा उठाएँ नि, 2/3 मतले हामी सबै परिवर्तन गर्न सक्छौँ।
अह।
प्रदेशको चाहिँ सहमति भयो भनेदेखि प्रदेशको संरचनामा पनि हामी भत्काउन सक्छौँ। त्यसैले अहिले हामीले के हेर्नु पर्यो भने यदि हामीले अहिले चाहिँ के देख्यो, तीन तहको बिचमा समन्वयको पनि अभाव छ, सहकार्यको पनि अभाव छ, केन्द्रीय सोच छ। प्रदेश पनि के छ भने केन्द्रको सरकार तलमाथि हुने बित्तिकै प्रदेश चाहिँ भताभङ्ग हुने विगतको अभ्यास देखियो र प्रदेश चाहिँ विगतमा कस्तो देखियो भन्दाखेरि मन्त्री बनाउनको लागि चाहिँ उत्पादन गर्ने कारखाना जस्तो रूपमा विकास हुन पुग्यो।
ओ ओ
तपाईँले अहिले पनि हेर्नु, कतिपय प्रदेशमा गएर झ्यालै पछि मन्त्रालय छन्, कोठै पछि तपाईँको कार्यालय राखेर चाहिँ चलिराखेका छन्, खालि कसलाई मन्त्री बनाउने के गर्ने भन्ने छन्।
ओ अहिले पनि आलो पालोमा छ नि, काङ्ग्रेस र एमालेकै छ अहिले पनि।
त्यसैले प्रदेशप्रतिको चाहिँ जनविश्वास बढ्न सकिरहेको छैन।
हजुर।
त्यसले भूमिका चेन्ज गर्नुपर्छ।
ए
ए भूमिका चेन्ज गर्दाखेरि उसको समन्वयकारी भूमिका हो कि अहिले कतिपय कुराहरू चाहिँ संविधानमा के छ भन्दाखेरि दोहोरोपन छ।
ए
त्यही कुरो सङ्घले पनि गरेको छ, त्यही कुरो प्रदेशले पनि गरेको छ, त्यही कुरो स्थानीयले पनि गरेको छ, कार्यको डुप्लिकेसन छ, त्यो डुप्लिकेसन हटाउनुपर्छ।
ओ
वित्तीय हस्तान्तरणको विषयमा, प्रशासनिक सङ्घीयताको विषयमा, जग्गा व्यवस्थापनको विषयमा, योजना निर्माण र बजेट विनियोजनको विषयमा, यस धेरै कुरामा तीन तहको बिचमा के छैन, समन्वय छैन, कतिपय कुरामा सहकार्य छैन।
हो हो हो
सङ्घले के भनेको छ, लागतको दृष्टिकोणले, सेवा प्रवाहको दृष्टिकोणले सङ्घले गर्नुभन्दा प्रदेश अथवा स्थानीयले गर्नु उपयुक्त हुन्छ भने त्यो हस्तान्तरण गरिदिने भनेको छ। तर हस्तान्तरण गर्न कोही पनि चाहिँदैन, आफैसँग पावर केन्द्रीकृत गर्न चाहन्छ।
हो
त्यसैले संविधान संशोधन गर्दाखेरि संविधानका अनुसूचीहरूमा एक अर्काको अधिकार खप्टिया छ, एकल अधिकार पनि खप्टिया छ, साझा अधिकार पनि खप्टिया छ।
हो,
त्यसैले छ।
एउटा अलमल जस्तो देखियो के।
त्यसैले तीनटा कुराबाट मिलाउन सकिन्छ भन्ने सिद्धान्त हो। नम्बर एक, कि हामीले अभ्यासबाट मिलाउनु पर्थ्यो, अभ्यास पनि हाम्रो स्वच्छ नभएको हुनाले अभ्यासबाट विगतमा मिलाउन सकेनौँ।
हजुर।
अब कि संशोधन गरेर मिलाउनु पर्यो, त्यो संशोधनको प्रक्रियामा छ, यसलाई सुधार गरौँ।
हजुर।
तेस्रो कुरो भनेको न्यायिक व्याख्याबाट। अब न्यायिक व्याख्या पनि किन हुन सकिरहेको छैन? संवैधानिक इजलास भनेर हामीले राख्यौँ, त्यहाँ यति धेरै यो तिनवटा तहको मुद्दा जोडिएका विषय छन्, त्यो फैसला भएको छैन।
अँ
हेर्नुहोस्, फैसला नभएपछि त त्यहाँ के भयो भने सर्वोच्च अदालतमा सामान्य नागरिकका मुद्दाहरू पनि कति सङ्ख्या बढिरहेछ हेर्नुहोस्, चाङ लागेका छन्।
हो, गम्भीर पनि भएको, सिरियस कोही पनि छैन। अँ चाङ लागेछ,
अब यस्ता संवैधानिक जटिलताहरू, तीन तहको कार्यक्षेत्र कसको कति हो भन्ने विषयका मुद्दा पनि छन्, त्यो सर्वोच्चले व्याख्या गरिदिनु पर्यो।
त्यो छुटिन सकेन के, एकले अर्कालाई हस्तक्षेप गर्ने, कहाँ कसरी चाहिँ अठ्याउन सकिन्छ भन्ने भयो।
सर्वोच्चले पनि के गरिदिनुपर्छ भने संविधानको मर्म के हो, भावना के हो, सिद्धान्त के हो भनेर समयमा व्याख्या गरिदियो भने स्पष्टता हुन्थ्यो।
हो।
त्यसैले अमेरिकाको संविधान बडो सानो छ, 7500 शब्दको छ।
हजुर। हो।
त्यहाँ अदालतले व्याख्या गरिदिएर सङ्घीयताको कार्यान्वयनमा ल्याइदिएको छ, उसले व्याख्या गरिदिन्छ, अन्तिम व्याख्या सुप्रिम कोर्ट भनेको छ त्यहाँ, त्यसले के गरिदिन्छ, व्याख्या गरिदिएछ, त्यो व्याख्यालाई सबैले मान्नुपर्छ भनेको छ। हाम्रो पनि त्यो राखेका छौँ, तर समयमा ती मुद्दाको निरूपण नभए हुनाले जुडिसियल इन्टरप्रिटेसनबाट पनि यो मिलाउन सकिरहेका छैन। अभ्यास पनि स्वस्थ गरिनौँ, संविधानको संशोधन पनि नगरेका कारणले अधिकार क्षेत्रहरू एकअर्कामा खप्टियो, बाजिएका छन्।
अँ बाँझिएका छन्। हजुर, विवादमा छन्।
त्यसैले यो संशोधन हुनुपर्छ, चुनौती हुनुपर्छ। अब एकछिन हेर्नु, फोहोर व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारलाई, जग्गा व्यवस्थापन गर्ने जिम्मा सङ्घलाई, सङ्घले नगरेसम्म त्यो स्थानीयले लगेर कहाँ फोहोर फाल्ने?
हो।
त्यो फोहोर फ्याल्न जिम्मा दिएपछि जग्गाको बन्दोबस्त गर्नु उसलाई अधिकार हुनु पऱ्यो नि त।
हजुर।
अब वन हेर्नुहोस्, वन संरक्षण प्रदेशले गर्नुपर्ने, वन वन्यजन्तु संरक्षण स्थानीयले गर्नुपर्ने, त्यो जग्गा र उसको अधिकार चाहिँ सङ्घको अधिकार छ फेरि हेर्नुहोस्।
हजुर।
त्यसैले यो हाम्रो कतिपय कुराहरू मिलेन, तालमेल भएन।
ओहो,
रोज्यौँ सङ्घीयता,
कानुनले पनि हामीलाई अलिकति अप्ठ्यारोमा पार्यो है।
रोज्यौँ सङ्घीयता, अभ्यास केन्द्रीकृत, सोच परिवर्तन भएन भनेर हामीले यतिका वर्ष मिलाउनु पर्ने थियो, हामीले त्यो मिलाएनौँ।
हजुर। अँ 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 त्यसले गर्दाखेरि सङ्घीयता धरापमा पर्यो, सङ्घीयता घाँडो भयो भन्ने खालको व्यापक आलोचना त छ नि त अहिले पनि, महँगो भयो भनेर के।
त्यसैले अहिले प्रशासनिक खर्च बढ्यो।
हजुर।
समानान्तर मेरै अध्यक्षतामा बनेको प्रशासन सुधार हामीले के भन्यौँ भन्दा अध्ययन गरेर 15वटा भन्दा बढी मन्त्रालय सङ्घमा चाहिँदैन, अनावश्यक समिति बोर्ड प्रतिष्ठान खारेज गर्ने, यो प्रशासनिक खर्च बढ्यो।
हजुर। ए
प्रदेशमा पनि 5 देखि 7, बढीमा 7 भन्दा बढी मन्त्रालय चाहिँदैन भनेर हामीले आधार अध्ययनकै आधारमा राखेका हो। तर व्यवहारमा के भइदियो, 20-21 जनासम्म मन्त्री बनाएको देखियो।
फेरि परदेशमा कति धेरै हेर्नुहोस् त।
धेरै यो के भयो भन्दाखेरि सङ्घीयताको मर्म, भावना, आवश्यकता, औचित्य भन्दा पनि राजनीतिक कार्यकर्ताहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने राजनीतिको मूल समस्या हो। नेपालको राजनीतिको विगतको समस्या के देखियो भने संविधानको मर्म भावना एकातिर, आफ्ना कार्यकर्तालाई राजनीतिक व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्ने, जसले चाहिँ होला बिचौलियाको प्रभाव भनेर जुन आयो नि शब्दहरू, त्यो चाहिँ हरेक कुरामा बिचौलियाको प्रभाव किन भयो, किन उनलाई कारवाही भएन, किन दण्डहीनता बढ्यो, किन भ्रष्टाचार बढ्यो भन्दा जसले सहयोग गरिरहेछ, निर्वाचनमा सहयोग गरिरहेछ, अरूमा सहयोग गरिरहेछ, त्यसलाई कारवाही गर्न चाहिँ त्यसबाट निर्वाचित भएको सरकारले सक्दो रहेनछ।
हजुर।
समस्या त यहाँ छ नि त।
ओ हो हो, निमोठ्ने काम भयो होइन, सङ्घीयतालाई निमोठ्ने काम भएको हो नि त।
त्यसैले त्यो त संविधानमा लेखेर हुँदैन, त्यो त व्यवहार। हामी के भन्छौँ,
नियत सफा हुनु पर्यो।
म तिनवटा कुरा तपाईँलाई राख्छु।
हजुर
तिनवटा कुरा विद्वानहरूले के भने, अध्ययन गर्नेहरूले विभिन्न मुलुकको केकिस्टोक्रेसी भन्छ क्या, त्यसको के भनेको भने असक्षमहरू चाहिँ शासक बनेर आउने, सक्षमहरू चाहिँ पलायन भएर जाने।
हजुर। ओहो।
त्यो कारणले तपाईँको सोमालिया, सुडान, अफगानिस्तान विभिन्न मुलुकहरूमा किन द्वन्द्व आयो भन्दा त्यहाँ सक्षम व्यक्तिहरू निर्वाचित पनि भएनन्, सक्षम व्यक्तिहरू शासनमा पनि आएनन्, असक्षम व्यक्तिहरूले चाहिँ बिचौलियाको प्रभावमा जब शासन गरेपछि त्यो छद्म लोकतन्त्र भयो भन्या हुनाले केकिस्टोक्रेसी भएको मुलुकमा सुशासन हुँदैन। नम्बर 1।
हजुर।
अर्को क्लेप्टोक्रेसी भन्छ, भ्रष्टतन्त्र, बिचौलियाको प्रभावले नीति बन्ने, स्वार्थ बाजिने गरी कानुन बनाउने, ठेक्कापट्टा आफ्नै मान्छेलाई दिने, त्यस्तो भयो भने भ्रष्टाचार बढ्छ। अहिले हामी कतिर छौँ? अन्तर्राष्ट्रिय तपाईँको तहबाट ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टमा हेरौँ, हामी 109 110 तल किन पऱ्यौँ भन्दाखेरि संविधान त राम्रो थियो नि त, सुशासन भनेको थियो, भ्रष्टाचार मुक्त चाहिँ समाज भनेको थियौँ।
हो। संविधान त विश्वले स्वागत गरे, कति उत्कृष्ट भनेको थियौँ हामीले। हजुर।
त्यसैले के भयो त, बिचौलियाको प्रभावमा ठेक्कापट्टा, बिचौलियाको प्रभावमा शासन, सरुवा बढुवा नियुक्ति, त्यो भएकै हो। त्यसलाई हामीलाई झिकाउनु पर्यो, त्यसलाई अन्यथा भन्ने कुरै छैन नि।
ए।
त्यो विकृतिलाई हटाउनु पर्ने देखिया हुनाले त्यस्ता मुलुकहरू चाहिँ सफल हुँदैनन् भन्ने हुनाले क्लेप्टोक्रेसी। अर्को तेस्रो भन्छ इलेक्टोक्रेसी भन्छ। त्यो के भनेको भन्दा निर्वाचन त हुने, प्रतिनिधि पनि छान्ने, तर के भन्दाखेरि प्रतिफल नदिने, परिणाम नदिने, बाचा चाहिँ ठुल्ठुलो गर्ने, घोषणापत्रमा पनि धेरै कुरा उल्लेख गर्ने, होइन, सबै समाधान गर्छौँ, यो सुकुम्बासीको समाधान गर्छौँ भनेर आजदेखि हो, पञ्चायतको समयदेखि हामी सुन्छौँ।
हजुर। हजुर। तर प्रयास त भएका थिए नि होइन सुकुम्बासीलाई व्यवस्थापन गर्नको लागि?
खै प्रयासभन्दा पनि कसलाई कहाँ राख्ने के गर्ने भन्ने भयो, त्यो खै त समाधान गर्नेतर्फ चाहिँ यत्तिका वर्ष बित्यो नि त।
ए हजुर।
त्यसैले के भयो, बाचा गर्ने, बाचामा हाम्रो कमी छैन, कबुल बाचा घोषणा प्रतिबद्धतामा हाम्रो कुनै कमी छैन, तर हाम्रो व्यवहारमा त्यसलाई रूपान्तरण गर्नमा चाहिँ हामी त्यति सक्रिय नहुने।
कबुल गर्ने, कबुल होइन?
किन नहुने? त्यो गाँजेको छ।
ए।
हाम्रो चाहिँ राजनीतिले के गाँज्यो, त्यो विभिन्न स्वार्थले गाँज्यो। त्यसैले अहिले चाहिँ जनताले के गरे, एकपटक हेरौँ न त मत फेरेर नयाँ आएको चाहिँ दलले, नयाँ आएको व्यक्तिले परिवर्तन गर्छ कि भनेर हेरे हो।
त्यसमा नि युवा भनिएको छ होइन?
यो सरकार पनि, यो अहिलेको परिवर्तनले पनि फेरि गरेन भने जनताले त फेरि के गर्छ, लोकतन्त्रको सबभन्दा सुन्दरतम पक्ष भनेको जनताको माझमा राजनीतिक दल उम्मेदवार जानै पर्छ। राम्रो काम गर्यो भने फेरि उनको चाहिँ निरन्तरता हुन्छ, राम्रो काम गरेनन् भनेदेखि चाहिँ तिनको बाक्सा खाली गरिदिन्छ।
दोहोऱ्याएर पठाउँछन्। ओ, जनता जनार्दन होइन?
त्यो बाक्सा हो। त्यसैले मतबाट परिवर्तन गर्ने संवैधानिक लोकतन्त्रको सुन्दरतम पक्ष के हो, आवधिक चुनाव हुन्छ, चुनावमा जानै पर्छ, जनताले आफ्नो विवेकको मत प्रयोग गर्छ, राम्रो काम गर्नेलाई निरन्तरता गर्छ, खराब गर्नेलाई दण्डित गर्छ भन्ने लोकतन्त्रको सुन्दरतम पक्ष हो।
हजुर हजुर
त्यसैले हामी के हेरौँ, अहिले मत बदलिएको छ, त्यो बदलिएको मतले चाहिँ
हजुर। अब भाग्य बदल्छ बदल्दैन भन्ने हो के?
हो। अब हामी हेरौँ
अब नेपाली जनता त आफ्नो भाग्य र भविष्य समुद्र होइन सुन्दर बनाउन चाहन्छ।
त्यसलाई एउटा के छ भने हाम्रो हरेक कुराहरू चाहिँ अलिकति नकारात्मक पनि छ हाम्रो सोच, हाम्रो ग्रन्थीहरू पनि।
हजुर हजुर।
हामी केही समय हेरौँ, राम्रो चाहिँ मार्गमा गएन भने हामी टिका टिप्पणी गर्न सक्छौँ। लोकतन्त्रको सुन्दरतम पक्ष नै यही हो।
हजुर।
परिवर्तन गर्यो हिजोभन्दा भनेदेखि चाहिँ जनताले त्यसलाई फेरि अनुमोदन गरेछ भने, राम्रो काम गरेछ भन्ने अर्थमा त्यसलाई बुझ्नुपर्छ। जनताले हिजोभन्दा पनि यो त खराब भएर पो गयो भनेर आयो भनेदेखि त राम्रो काम गरेन, त्यो जनता नै हो। त्यसैले अहिले नै हामीले यसको राम्रो पक्ष नराम्रो पक्ष यति कुरा चाहिँ के भन्नुपर्छ भने प्रधानमन्त्रीय सरकार हो, प्रधानमन्त्रीले राष्ट्रलाई कता लैजाने भन्ने स्पष्ट मार्गचित्रसहित आफ्नो कानुनी प्रणाली स्थापित गर्नुपर्छ र संसदलाई कसरी चलाउने हो भन्ने कुरा पनि लिडर अफ the पार्लियामेन्ट पनि प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीको अहम भूमिका हुन्छ।
ओ ओ हो, कसरी प्रभावकारी बनाउने, परिणाममुखी बनाउने होइन?
त्यो दुईवटा कुरा चाहिन्छ, बनाउने दुईवटा कुरा चाहिन्छ,
संसद त जनताको हो नि त, जनमुखी कसरी बनाउने भनेर।
दुईवटा कुरा राजनीतिमा चाहिन्छ, नेतृत्वमा दुईवटा कुरा चाहिन्छ।
हजुर,
स्पष्ट मार्गचित्र चाहिन्छ, भिजन, रोड म्याप।
कहाँ पुग्ने भनेर।
मेरो रोड म्याप यो हो, म समृद्धिको यात्रामा, सुशासनको यात्रामा, विकासको यात्रामा, दिगो शान्तिको यात्रामा मेरो भिजन यो हो भनेर भिजन एउटा, त्यो भिजनलाई व्यवस्थापन गर्ने कुशलता पनि चाहिन्छ, म्यानेजरियल क्यापेसिटी।
हो
त्यो म्यानेजरियल क्यापेसिटी आफूले कसरी म्यानेज गर्ने भन्ने एउटा, त्यसको लागि अनुभव भएका व्यक्तिहरूको पनि आवश्यक पर्छ।
हो, हजुर,
तिनले यो मैले गरेका कामहरू चाहिँ विधिसम्मत छ कि छैन, संविधान सम्मत हुन्छ कि हुँदैन, अन्तर्राष्ट्रिय स्वीकार्यता हुन्छ कि हुँदैन, अन्तर्राष्ट्रिय मानवाधिकारका विभिन्न सन्धि सम्झौताको हामी पक्षधर छौँ, कतै हाम्रा कुराले चाहिँ त्यसलाई अप्ठ्यारो पार्छ कि भन्ने कुरा अनुभव भएका जुन थिङ्क ट्याङ्क होला नि, ती थिङ्क ट्याङ्कले के गर्ने, राजनीतिलाई सहयोग गर्ने।
हजुर,
तपाईँले यो गर्यो भने यो परिणाम आउँछ, यो गर्यो भने यो जान्छ भन्ने कुराको चाहिँ विषय विज्ञहरू, थिङ्क ट्याङ्कहरू जसले निष्पक्ष र व्यावसायिक रूपमा चाहिँ आफ्नो विज्ञता दिन सक्छन्, त्यो पनि आवश्यक पर्छ।
हजुर,
राजनीतिले चाहिँ के गर्नुपर्छ भने म कसैको दबाब, अभाव, प्रभावबाट चाहिँ म लिन्न, मेरो गन्तव्य मेरो चाहिँ के हो, सुशासन, विकास, समृद्धि।
प्रतिशोध, हजुर, समृद्धि,
म यसको निम्ति यो मेरो नीति हुन्छ, मेरो यो कानुन हुन्छ, म यो संरचना हुन्छ, मेरो संविधानले कुनै अप्ठ्यारो पारेको छ भने त्यसलाई संशोधनको प्रक्रियामा अगाडि बढ्ने आदि इत्यादिबाट जाने।
कार्यक्रम हुन्छ, बजेट हुन्छ।
यो दुईवटा मिल्यो भने यो दुईवटाको सहकार्य, एउटा व्यावसायिकता, अर्को चाहिँ तपाईँको नेतृत्व, दुईवटा। हामी के भन्छौँ, राजनीतिको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नैतिकता, संवैधानिक नैतिकता, कन्स्टिट्युसनल मोरालिटी भन्छौँ।
हजुर,
संवैधानिक नैतिकता भएको नेतृत्व छ, त्यसले लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्छ, परिवर्तनलाई अगाडि बढाउँछ, ऊ आफू इन्टेग्रिटी, इमान्दार छ, निष्ठा छ भनेदेखि त्यो हुनु पर्यो राजनीतिमा।
हजुर, त्यो अनुभूति यहाँले चाहिँ यो प्रकारको यो सरकारसँग गर्नुभएको छ कि छैन?
त्यसलाई लागू गर्न चाहिँ
यो पनि विज्ञ हुनुहुन्छ, संविधानविद हुनुहुन्छ।
अहिले त यो सरकारलाई त जनताले नै मत दिएर अत्यधिकले पठाएको अपेक्षा गरे हुनाले केही समय सरकारले अहिले केही काम अगाडि प्रारम्भ गरेको छ।
हजुर, किन कमेन्ट गर्न चाहिँ यहाँहरू डराइरहनु भएको छ?
होइन, 100 कार्यसूची गरेको छैन, त्यहाँ त सबै राम्रो राम्रो कुरा छ।
ए, हिजो पनि यस्तो राम्रो कुरा त आएका हुन् नि, कुनै नौलो कुरा त नयाँपन त होइन नि।
100 कार्यसूची तर होइन, त्यसरी नबुझाउँ।
हजुर,
100 कार्यसूचीमा सबैभन्दा राम्रो विगतमा भन्दा के छ भने समय किटान छ अहिले।
ए
पहिलेको हुँदैन थियो, यसो गरिनेछ उसो गरिनेछ भन्दा अब 30 दिनभित्र यो गरिनेछ, 15 दिनभित्र यो गरिनेछ, त्यहाँ भनेको छ।
ए ग्यारेन्टी दिएको छ त्यसो भए सरकारले 30 दिनभित्र यो काम गरेर सक्छ भनेर।
100 दिनभित्र यो गरिनेछ भनेको छ, त्यहाँनिर भनेको छ त्यो हो।
ए
अब त्यो 100 दिनभित्र हामीले गरेन भनेदेखि तिम्रो पनि बाचा मात्रै रहेछ भनौँ न त्यो दिन। त्यसो अहिले त समय किटान गरेर समय अनुसार गरेको छ। हिजोकोले समय किटान गर्दैन थिए, आजको समय किटान गरेकोलाई हो।
हजुर, हिजो टाल्टुले जवाफ थियो, त्यसो भए टाल्टुले कुराहरू थिए, कार्यक्रम पनि टाल्टुले थियो होला, कर्मकाण्डी मात्रै थिए।
अब यसो गरौँ नि, अहिलेको सरकारले हिजोको भन्दा पनि खराब गरेछ भने फेरि भनौँला नि त्यो बेला। अहिले नै हामीले भर्खर जनताले यत्रो मत दिएर विश्वास गरेर गठन भएको सरकारले प्रारम्भदेखि नै नकारात्मक कुरा गर्नु त्यो शोभनीय हुँदैन।
हजुर,
कम्तीमा 100 दिन हनिमुन पिरियड भन्छ। उसले ल्याएको 100 कार्यसूचीले सुशासनप्रतिको प्रतिबद्धता, प्रशासन सुधारको सम्बन्धमा, मितव्ययिताको सम्बन्धमा धेरै पक्ष, शिक्षा क्षेत्र होस्, कर क्षेत्र होस्, विभिन्न क्षेत्रमा सुधारको जुन ल्याएको छ, शासकीय कस्तो सुधार गर्ने भन्दा नतिजामा आधारित शासकीय प्रबन्ध गरिनेछ। र सबै राजनीतिक दलहरूले आफ्ना घोषणापत्र, प्रतिबद्धता पत्र चुनावमा जुन व्यक्त गरेका छन्, राम्रा कुराहरूलाई त्यसलाई एकीकृत गरेर हामी पनि त्यसलाई स्वीकार गर्छौँ भन्ने कुराको त्यहाँ कमिटमेन्ट छ। त्यो गर्यो कि गरेन, त्यो गर्न उसको उद्देश्य भयो कि भएन व्यवहारमा भने त केही समयपछि त्यसलाई मूल्याङ्कन गरौँला, टिप्पणी गरौँला, खोजीनीति गरौँला। त्यसैले अहिले के छ भन्दाखेरि जुन काम गर्न खोजिया छ त्यो चाहिँ
भनेपछि 100 दिने कार्यक्रम चाहिँ जो जनहितमा छ, जनमुखी छ।
यति 100 कार्यसूचीलाई व्यवहारमा लागू गर्ने हो भने नेपालमा सुशासनतर्फको यात्रामा जान खोजेको त्यो देखिन्छ देखिन्छ देखिन्छ।
देखिन्छ, त्यो प्रष्ट छ होइन?
तर कार्यान्वयनमा हेर्नु पर्यो। अब कार्यान्वयन कस्तो हुन्छ त्यसले त्यो कार्यान्वयन हो।
हामी त त्यहाँ गएर झुक्किन्छौँ, चुक्छौँ होइन, कानुनै गर्न सक्दैनौँ।
अब हामी कार्यान्वयन हेरौँ। हामीले ऐन कानुन बनाउँदाखेरि त्यो सिद्धान्तको ऐन कानुनमा आयो कि आएन त्यहाँ हेर्नुपर्छ। बजेटमा त्यो कुरा आयो कि आएन, बजेट आउँदैछ जेठ 15 गते, त्यो बजेटमा त्यो शासकीय सुधारका सम्बन्धमा, प्रशासन सुधारका सम्बन्धमा, सुशासनका सम्बन्धमा व्यक्त गरेका कुराहरू बजेटमा आयो कि आएन, जनताले अपेक्षा गरेको बजेट आयो कि आएन, आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित भएको बजेट आयो कि, सबैतिर न्यायोचित रूपमा बजेट वितरण भयो कि, सन्तुलित बजेट आयो कि, महँगी नियन्त्रण गर्ने बजेट आयो कि आएन।
हजुर,
यो पाटो त त्यो प्रतिबद्धतासँग हेर्न बाँकी नै छ नि। त्यो हेरिसकेपछि होइन उ पुरानै ढर्राको पुरानै शैलीको बजेट आयो, त्यो बेला फेरि टिप्पणी गरौँला भनौँला।
शैली परम्परा अनुसार आयो होइन भने नीति र कार्यक्रममा नयाँपन देख्नुभयो, त्यसो फरक आयो?
त्यसो अहिलेको ऐन कानुन भन्ने क्रममा छन् होइन। नीति कार्यक्रममा त सैद्धान्तिक कुराहरू छन् त्यहाँ, त्यो सैद्धान्तिक कुराहरूलाई कार्यान्वयन गर्ने के हुन्छ, ऐन कानुनमा त्यो रूपान्तरण भयो कि भएन, बजेटमा रूपान्तरण भयो कि भएन, व्यवहारमा त्यसलाई चाहिँ ल्याइयो कि ल्याइएन भनेर व्यवहारबाट
ए हजुर। अब बजेट कसरी आउँछ, कसरी ल्याइन्छ, कसरी आउनुपर्छ त बजेटका सवालमा पनि चर्चा गरौँ न हामी।
होइन। बजेटमा चाहिँ विश्वव्यापी सिद्धान्त के छ भन्दा बजेट कस्तो बनाउने, के बनाउने, एकाधिकार त्यो सरकारको हुन्छ भन्ने संसदीय शासन प्रणालीको सोच हो।
हजुर।
उसले चाहिँ त्यो सरकारको हो एकाधिकार हुन्छ भन्ने, संसदले केही नियन्त्रण गर्छ, संसदले चाहिँ खर्च कटौती प्रस्तावबाट गर्छ। त्यो बजेट ल्याउनुभन्दा अगाडि चाहिँ आर्थिक सर्वेक्षणमा विनियोजन विधेयकका त्यसका सिद्धान्त प्राथमिकतामा त्यहाँ नियन्त्रण गर्छ। त्यो संसदीय प्रणालीमा संसदले दिएका सुझावलाई प्राथमिकता दिएर बजेट आउनुपर्छ भन्ने लिमिटेड नियन्त्रणका व्यवस्थाहरू चाहिँ संसदीय शासन प्रणालीमा हुन्छ। राष्ट्रपतीय प्रणालीमा त्योभन्दा बढाएको होइन, सरकारको नियन्त्रणमा बजेट होइन, त्यो त कङ्ग्रेस संसदको नियन्त्रणमा हुन्छ भनेर उनीहरूले के गरेका छन् भनेदेखि यो पार्लियामेन्ट्री बजेट अफिस भन्ने छुट्टै हुन्छ, संसदमा हुन्छ, त्यो निष्पक्ष योग्य सक्षम अर्थशास्त्री तथ्याङ्कशास्त्रीहरूको चाहिँ कार्यालय हुन्छ त्यो।
हजुर हजुर।
तिनले चाहिँ सरकारले उनी पहिले सरकारलाई सुझाव दिन्छन्, राष्ट्रपतिले के भने हुन्छ, म बजेट यसरी ल्याउँछु, तिम्रो बजेटमा चाहिँ यसले दूरगामी असर पार्छ, यो प्रभाव पार्छ, यो सुधार गर भनेर त्यहाँ नियन्त्रण गर्ने हुनाले त्यो राष्ट्रपतीय प्रणालीमा चाहिँ बजेटमा सुधार गर्ने, नियन्त्रण गर्ने धेरै कुराहरू चाहिँ त्यो कङ्ग्रेसमा, संसदमा हुन्छ, संसदीयमा चाहिँ सीमित हुन्छ। तर हाम्रो के भयो, हाम्रो विगतदेखिको अहिलेसम्मको के सोचाइ छ भने सरकारले ल्याएको बजेट कमा फुलस्टप पनि परिवर्तन गर्नु हुँदैन भनेर चाहिँ यो जुन सोच छ त्यो होइन, हो त्यो होइन।
यो त व्यापक आलोचना पनि भयो होइन?
त्यसैले चाहिँ यदि संसदले बहुमत सदस्यले यो खर्च कटौती गर्नुपर्छ, त्यहाँ चाहिँ नीतिगत चाहिँ सुधार गर्नुपर्छ, मितव्ययिता गर्नुपर्छ, यो कुरा मिलेन भनेर भनेको छ, त्यहाँ सहमति भयो भने त्यो परम्परालाई हामीले नयाँ ढङ्गमा लान सक्छौँ। त्यसमा यसपालिदेखि हामीले के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने त्यो 3 महिना 4 महिनासम्म त्यो चाहिँ छलफल गरेर त्यो हुबहु नै पारित गर्ने हो भने त्यो कर्मकाण्डी किन चाहिँ त्यो प्रक्रिया गर्नु होइन भनेदेखि चाहिँ नि त्यो बजेटमा केही सुधार गर्नुपर्ने रहेछ, प्राथमिकतामा केही छुट्याउनु पर्ने रहेछ भनेदेखि त संसदहरूको चाहिँ सामूहिक, चाहे सत्तापक्षको सांसद हुन् चाहे विपक्षी सांसद हुन्, सबै सांसदहरूको दृष्टिकोण के रह्यो भने यो बजेटमा जुन बाचा गरिया थियो, जुन प्रतिबद्धता गरिया थियो, त्यसमा यी कुराहरूमा सुधार हुनुपर्छ भन्ने भयो भने सरकार उदार हुनुपर्छ।
हजुर।
सरकारले कमा फुलस्टप पनि म अर्थमन्त्रीले ल्याएको हुँदैन भन्ने जुन त्यो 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 विगतको जस्तो सोच हामीले राख्नु हुँदैन।
विपक्षीलाई सोध्दै सोध्दिनँ भनेर पनि दौडिनु भएन। हजुर
त्यसैले सुधार गर्ने नपाउने भए त्यो बजेट एकै दिन पास गरी भइहाल्यो, त्यो होइन।
हजुर।
तर के अर्थ भने विरोधको निम्ति विरोध पनि उपयुक्त हुँदैन।
अह
विरोध औचित्यपूर्ण हुनुपर्छ, न्यायोचित हुनुपर्छ, समन्यायिक हुनुपर्छ। त्यो किसिमले हामीले गरेको कुरा छ भने, गलत कुरा, त्रुटिपूर्ण केही कुरा भएको छ भने त्यसलाई सच्याउने तत्परता सरकारले देखायो भने त्यो उदार सरकार रहेछ, लोकतान्त्रिक सरकार रहेछ भन्छ।
अह
अब त्यो संसदप्रति उत्तरदायी हुनुपर्ने सरकारले संसदले दिएको प्राथमिकता प्रतिकूल आछ भनेदेखि त्यसलाई सुधार गर्न तयार हुनुपर्छ भन्ने मलाई लाग्दछ।
अह हजुर।
अब अघि मैले भने राष्ट्रपतीय प्रणालीमा त त्यो हुन्छ नै हुन्छ नि।
अह हजुर।
नेपालमा पनि के आवश्यक छ भने यो संसदीय बजेट अफिस यो स्थापना गर्नुपर्छ। नभए सांसदहरूलाई त्यो प्राविधिक पक्षमा बोल्नलाई कसले सुझाव दिने? यो बजेटको त्यहाँ त फिगर राखेको हुन्छ, यति अरब यति करोड यति हो, त्यो कुराको सबै विज्ञ हुँदैनन्।
ओ हो।
त्यसैले उहाँलाई सुझाव दिनको लागि यो बजेटले राम्रा कुरा यो गरेको छ, यसले यो कुरा त्रुटिपूर्ण छ, तपाईँले संसदमा यो कुरा उठाउनुहोस् भन्नको लागि त त्यो सुझाव दिने एउटा आधिकारिक, अब यहाँ दलै पछिको आफ्नो सुझाव दिला भने त अर्को कुरा हो, तर निष्पक्ष, तटस्थ, औचित्य र आवश्यकताको आधारमा यथार्थ र वस्तुपरक सक्ने हो।
हजुर। ओ, किनकि मुलुकलाई बोक्न सक्ने बजेट आउनु पर्यो, सङ्कट हटाउन सक्ने होइन?
त्यसैले नेपाल त्यसैले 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 के पनि आओस् भन्ने मेरो आग्रह हो भनेदेखि चाहिँ पार्लियामेन्ट्री बजेट अफिस हामीले स्थापना गर्नुपर्छ।
मुलुक त अहिले आर्थिक सङ्कटमा छ नि त।
त्यहाँ विषय विज्ञहरू रहन्छन्, उनले समग्र बजेटको मूल्याङ्कन गर्छन्, सुधार गर्नुपर्ने कुरामा राय सुझाव दिन्छन्, सांसदहरूले त्यो पृष्ठभूमिमा आफ्नो सुझाव राख्ने अनि सुधार गर्नुपर्ने कुरा छ भने हामीले सुधार गऱ्यौँ भने त्यो व्यावहारिक बजेट भयो, संसदको अपनत्व पनि भयो।
हजुर। हो हो हो।
होइन भने कर्मकाण्डी ल्याउने हामीहरू जति दिन
हामीले जनमुखी बजेट खोजेका छौँ कि जनताको जीवन गरिबी हट्नु पर्यो, आर्थिक रूपमा समृद्धिको बाटोमा जानु पर्यो।
हो जनमुखी मूल कुरा के हो भने यसलाई यसो हेर्नु पर्यो, हाम्रो मुलुकको अर्थतन्त्रको आकार कति छ, हामीले धेरै चाहना आकाङ्क्षा राखेर पनि सक्दैनौँ।
हजुर हजुर।
हाम्रो यथार्थ हाम्रो ऋण कति भयो, 30 खरब ऋण भइसक्यो
ओ हो, ऋण त यति अचाक्ली वृद्धि भएको छ नि।
होइन, प्रशासनिक खर्च बढेर गयो।
हजुर।
त्यसैले हामीले के गर्नु पर्यो भने हाम्रो बजेटको आकार अनुसार हाम्रो स्रोत साधनलाई समुचित कसरी पुरो गर्न सकिन्छ र परिणाम दिन सकिन्छ भन्ने उद्देश्यको बजेट हुनु पर्यो।
हो हो।
बजेट चाहिँ तपाईँको चाहिँ वितरणमुखी मात्रै पनि उपयुक्त हुँदैन, न्यायोचित यो मानेमा हुनुपर्छ।
हिजो त्यही भयो, हिजोका दिनहरूमा होइन?
हो भयो। हिजोको दिनहरूमा त बजेट बनाउने नजिक भएकाले आफ्नो निर्वाचन क्षेत्रमा बढी राख्नुभयो त्यहाँ, हो त्यो त देखियो नि त।
हो, विभेद भयो बजेट। हजुर।
अब त्यो हुनुहुँदैन, समन्यायिक हुनुपर्छ, न्यायोचित हुनुपर्छ, सबैलाई सन्तुलित गर्ने बजेट हुनुपर्छ र त्यसले अर्थतन्त्रलाई दूरगामी असर प्रभाव पार्ने हुनुहुँदैन।
समानता रूपले।
हामीले चाहिँ के भने चाहिँ ऋण बोक्ने, ऋणको भार भविष्यका सन्ततिलाई बोकाउने किसिमको हुनुहुँदैन। हामीले रोजगारी सिर्जना गर्ने होइन, जनताका आवश्यकतालाई परिपूर्ति गर्ने, महँगी नियन्त्रण गर्ने, यस्ता कुराको आकारमा हामीले बजेट ल्याउन सक्यौँ भने मलाई लाग्छ परिवर्तनको अनुभूति हुनसक्छ
हजुर। हो, रोजगार सृजना गर्ने होइन, लगानी वृद्धि गर्ने होइन, आर्थिक गतिविधि चलायौँ भने अलिक त ठप्प छ, सुस्त छ होइन त, महँगी घटाउने र आत्मनिर्भरतिर जाने खालको।
गर्ने हो। त्यसैले हामीले नयाँ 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 किसिमको सोच, एउटा कुरा हट्नुपर्छ, विगतको जुन प्रवृत्ति छ त्यो प्रवृत्ति अन्त्य गर्नुपर्छ। विधि मान्ने र एउटा चाहिँ संवैधानिक संस्कृति मान्ने, कानुनको राज्य अनुसार अगाडि चल्ने, लोकतान्त्रिक संस्कार संस्कृतिलाई अभ्यासमा लाने किसिमको हामीले अभ्यास लानुपर्छ। र सबैभन्दा हाम्रो अहिले विकृति विसङ्गति कहाँबाट बढ्यो भन्दा शिक्षा प्रणालीमा हामीले व्यापक सुधार गर्नुपर्छ।
हो, शिक्षा र स्वास्थ्य महँगो भयो, एउटा नेपालीले पढ्न पनि नसक्ने भयो, उपचार गर्न पनि सक्ने स्थिति छैन।
हो, त्यसैले ठिक छ, त्यसैले शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा हामीले सबैभन्दा पहिले हामीले संयुक्त राष्ट्रसङ्घको दिगो विकासको लक्ष्यलाई केन्द्रित गरेर बजेट बनाउनुपर्छ।
हजुर।
त्यसले के भन्छ? आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वातावरण सन्तुलन, विपद व्यवस्थापन र संस्थागत सुशासन, यो पाँचवटा क्षेत्रभित्र प्राथमिकता दिएर परिणाम दिने किसिमले बजेट बनाऊ भनेर संयुक्त राष्ट्रसङ्घको दिगो विकासको लक्ष्यले भनिरहेको छ।
हजुर।
हामी स्तर उन्नति भएर चाहिँ सन् 2030 मा पुग्नुपर्ने, अब हाम्रो समय कम छ।
हजुर।
हामी केमा अल्मलियौँ भन्दाखेरि एकअर्कामा गाली गलोज गर्ने, आफूलाई फाइदा भयो भने त्यो राम्रो भन्ने, होइन भने जतिसुकै राम्रो ल्यायो भने पनि गाली गर्ने जुन प्रवृत्तिहरू विगत देखिन्छ।
हाम्रो नियतमै ऊ छ कि खराबी छ कि
त्यसैले हाम्रो नीतिभन्दा पनि नियत खराब हो।
नियत हो, एकदमै हो।
त्यसलाई नियतमा सुधार नभएसम्म परिणाममा जतिसुकै ल्याउनु भएछ भने पनि त्यो चाहिँ आउँदैन।
ओ हो, सच्चिनु पर्यो, सच्चिने लाइनमा जोसुकै पनि सच्चिने लाइनमा जानु पर्यो।
सच्चिनु पर्यो, सच्चिनु पर्यो। अब
हाम्रो निष्कर्ष यही नै हो नि होइन?
एउटा बोलीचालीको भाषा छ नि, सच्चिएन भने सकिन्छ भनेछ नि।
हजुर। हो।
अब सबैले सच्चिनु पर्यो। ठुला पार्टीहरू विगतमा जुन हुन्थ्यो खुम्ची अहिले फेरि भोलि त्यो फैलिन चाहिँ के गर्नु पर्यो, विगतको प्रवृत्तिमा सुधार गर्नु पर्यो।
हजुर।
जनताले फेरि मतबाट आफ्नो चाहिँ ठुलो सानो बनाइराखेका हुन्छन्।
ओ,
यो निर्वाचनको चक्र यही हो, गरिराखेका हुन्छन्।
जनताले त परीक्षण गरिरहेको हुन्छ नि त, समीक्षा गरिरहेको हुन्छ सबैको।
त्यसैले जनतालाई आकलन गरेर मिनिमाइज गर्नु हुँदैन। जनताले जहिले पनि विवेकको मत व्यक्त गर्छन्। हामीले 7 सालपछि हेर्नु, 15 सालमा पनि एउटा पार्टीलाई 2/3 दिएकै थियो, 48 सालमा पनि बहुमत दिएकै थियो, 62-63 पनि बहुमत पाएकै हो, 74 पछि पनि पार्टीले बहुमत ल्याएकै थियो, अहिले पनि अत्याधिक बहुमत ल्याएकै अवस्था छ भने जनताले परिवर्तनकारी शक्तिलाई नै मत दिएको अवस्था छ।
ओ हो। ओ ओ हो, दण्ड जरिवाना जनताले गरिरहन्छ।
यसलाई गरिछन्, यसलाई सङ्ग्रहित गरेर जनताको मनोबल उच्च हुने किसिमले हामीले शासकीय व्यवस्था सञ्चालन गर्नुपर्छ।
हजुर।
त्यो गर्न सकियो भने लोकतन्त्र जीवन्त हुन्छ, संविधान गतिशील हुन्छ, जनताप्रतिको निर्माण हुन
सुखी नेपाली, समृद्ध नेपाली समाजवादको यात्रा सहज तरिकाले हामीले प्राप्त गर्न सक्छौँ, कुनै ठुलो कुरा होइन, मात्र हामी इमान्दार हुनु पर्यो।
सक्छौँ। इमान्दार हुनु पर्यो, नियत ठिक हुनु पर्यो, ठिक ढङ्गले काम गर्ने संस्कार पद्धतिको विकास गर्नु पर्यो।
हजुर। हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ संविधानविद हुनुहुन्थ्यो काशीराज दाहालज्यू। उहाँसँग विशेष गरी अहिले मुलुकमा बहुमतको सरकार छ, सरकार संविधान सम्मत संसदीय प्रणाली अनुसार चाहिँ चलेको छ कि छैन, सरकारले सार्वजनिक गरेका 100वटा जुन शासकीय कार्यक्रमहरू र सँगसँगै विपक्षीहरू चाहिँ के कसरी अगाडि बढ्नुपर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। त्यसमा पनि तीन तहको सरकार छ, तीन तहको सरकारको भूमिका, कर्तव्य र अधिकारका विषयमा पनि छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सहमति र असहमतिको खोज।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल।
आज हामीले नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहले डोजर अभियान चलाएका छन् र उनको डोजर अभियानबाट हजारौं परिवारहरू विस्थापित भएका छन्, रोएका छन् र विकलाङ्ग बन्दैछन् र घरबार विहीन बन्दैछन् र जो जसरी अहिलेसम्म उनीहरू बसेका थिए तिनीहरूको बास खोसिएको छ, छत खोसिएको छ र सम्भवतः अब गाँस पनि खोसिएको।